नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यो एपिसोडमा हामी कपाल स्वास्थ्यका बारेमा कुरा गर्छौँ। कपाल किन झर्छ, किन पातलो हुन्छ र विशेष गरेर पुरुषहरूमा हुने तालुपनाका बारेमा कुरा गर्छौँ र यसको समाधानको उपाय खोज्ने पनि प्रयास गर्छौँ। कपाल प्रत्यारोपण कुन अवस्थामा गर्ने, यो विषयमा इन डेप्थमा कुराकानी गर्छौँ र यो कुराकानीका लागि आज हाम्रो एपिसोडमा गेस्टको रूपमा उपस्थित हुनुहुन्छ सिनियर डर्माटोलोजिस्ट तथा कपाल प्रत्यारोपण विशेषज्ञ डाक्टर सन्जु बाबु श्रेष्ठ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा एकदमै धेरै स्वागत छ।
Thanks for having me.
Doctor साहब, आज हामी धेरै पछि गफ गर्दैछौँ।
Yes.
आज हामी कुरा त हुन्छ कपालको बारेमा, हामीलाई एकदमै चासो पनि हुन्छ, कपाल राम्रो भयो भन्ने कुरा चाहिँ सुनाउन पनि मन लाग्छ।
हो,
त्यसपछि यो फिल्मी दुनियाँमा अथवा सेलिब्रेटीहरूमा त एकदमै धेरै झन् चाहिने कुरा नै भयो होइन।
एकदम।
कपालको त वर्णन पनि हुन्छ, जसरी आँखाको वर्णन हुन्छ त्यसै गरी कपालको पनि हामी वर्णन भएको सुन्छौँ होइन। बाक्लो कपाल, कस्तो राम्रो सिल्की कपाल भनेको। त्यो कपालमा समस्या किन आउँछ, कपाल पातलो किन हुन्छ, किन झर्छ, विशेष गरेर अझै पुरुषहरूमा तालुपनाको समस्या पनि उत्तिकै छ र त्यो समस्याबाट बच्नका लागि हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ र डक्टरको हिसाबले एक्सपर्ट ओपिनियन यहाँको के हुनसक्छ, आज हामी त्यो विषयमा इन डेप्थमा कुराकानी गर्छौँ। यहाँलाई फेरि पनि म स्वागत गर्छु।
Thank you.
र कपाललाई as a doctor, as an expert यहाँले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, कपालले कसरी व्यक्तिमा चाहिँ कन्फिडेन्स ल्याउँछ? जसरी हामी अरू हेल्थको कुरा गर्छौँ नि होइन, जस्तो मुटु स्वस्थ हुनुपर्छ भन्छौँ, कलेजो स्वस्थ हुनुपर्छ भन्छौँ होइन, हाम्रो फोक्सो चाहिँ राम्रो हुनुपर्छ भनेर हामीले एकदमै कुरा गर्छौँ नि त होइन, यसलाई कसरी बचाउने पनि कुरा गर्छौँ।
हो,
भनेको कपाल पनि हेल्दी हुन जरुरी छ।
एकदम। हामी त के भन्छौँ भनेदेखि तपाईँको इन्टरनल हेल्थ चाहिँ कपालमा सो गर्न सक्छ, स्किनमा सो गर्न सक्छ। सो हामी के भन्छौँ, skin and hair, they are the mirror of your internal health.
ओ ग्रेट, ओके,
त्यसरी हामी व्याख्या गर्छौँ होइन। डर्माटोलोजीमा कसैको कपाल राम्रो छ, कसैको स्किन राम्रो छ, that means उसको भित्री पनि राम्रै हुनुपर्छ भनेर प्रिज्युम गर्छौँ, अरू हेल्थ पनि होइन।
अरू हेल्थ पनि
तर कन्ट्रारी टु that, कपाल नभएको मान्छेलाई फेरि होइन भित्री रोग चाहिँ लागेको हुँदैन, नहुनु पनि सक्छ है, फेरि नहुनु पनि सक्छ, त्यो चाहिँ हुनसक्छ।
नहुन पनि सक्छ। हो हो हो, त्यो चाहिँ अब आफू आफूमा पनि डिपेन्ड गर्यो।
हो,
कतिपय कुराहरू चाहिँ हामी जेनेटिकली पनि लिएर आएका हुन्छौँ, जिनमा पनि
जिनले गर्दाखेरि त हो सबभन्दा बढी कपाल झर्ने कारणको सबभन्दा one of the most important cause भनेको जिन, जिनेटिक्स होइन।
कपाल। हो।
जिनेटिक्समा पनि कस्तो छ भनेदेखि हामी अब कसैको बाबा,
अब म यसमा आउँछु डाक्टर साहब, मैले यहाँलाई रोकेँ। हामीले कपालको कुरा गऱ्यौँ, कपाल एकदमै इम्पोर्टेन्ट छ।
राइट,
कपालले चाहिँ मान्छेलाई कन्फिडेन्स दिन्छ होइन।
स्योर,
मेरो कपाल राम्रो छ, सिल्की छ, घना छ भने चाहिँ मलाई चाहिँ कोही व्यक्तिको अगाडि जानका लागि चाहिँ कन्फिडेन्स आउँछ होइन।
छुट्टै कन्फिडेन्स आउँछ। हजुर,
त्यो यहाँहरूले पक्कै पनि महसुस गर्नुभएको छ। अब चाहिँ यो कपाल यति महत्त्वपूर्ण छ हाम्रो लागि, लुकका लागि पनि, धेरै कुराका लागि, प्रोफेसनल ग्रोथका लागि पनि आवश्यक छ। किनभने कन्फिडेन्स चाहिँ लुज भयो भने त हामी प्रोफेसनल ग्रोथ पनि गर्न सक्दैनौँ। भने कपाल अब किन झर्छ त? कपाल झर्ने कारण चाहिँ के हो?
ओके,
पछिल्लो समय चाहिँ हामी एकदमै धेरै गुनासोहरू सुन्छौँ कि साथीभाइहरूबाट पनि।
हो। अब यसलाई हामी यसरी डिभाइड गरौँ होइन। अब खासमा कपाल झर्ने कारण मध्येमा होइन, सजिलोसँग डिभाइड गर्ने हो भनेदेखि हामी एउटा सबभन्दा पहिला जेनेटिक्स राखौँ, वंशानुगत भन्छौँ त्यसलाई होइन।
वंशानुगत रूपमा
त्यसपछि न्युट्रिसनल, अरू कुनै खानेकुराहरूको डेफिसियन्सिज भयो भनेदेखि, स्लिप डिस्टर्बेन्स भयो भनेदेखि, अथवा कहिलेकाहीँ चाहिँ भाइटामिन्सको डेफिसियन्सिजहरू भयो भनेदेखि, अथवा एउटा चाहिँ कस्तो छ भनेदेखि टिलोजेन इफ्लुभियम भन्छ, त्यसमा चाहिँ कुनै पनि पहिलाको प्रि एक्जिस्टिङ कुनै भनौँ न ज्वरो आएको थियो, बिरामी परेको थियो, अथवा कुनै सर्जिकल केही भएको थियो, प्रेग्नेन्सी भएको थियो, पोस्ट त्यसमा अलिकति कपाल झर्ने हुन्छ।
डायटको कुरा।
र कतिवटा कुरामा चाहिँ बाहिरको पल्युसनले गर्दाखेरि झरिरहेको हुन्छ, सिम्प्लिफाई भाषामा भन्दाखेरि, होइन, वातावरणको कारणले गर्दाखेरि।
वातावरणको कारणले।
सो सबभन्दा पहिला जेनेटिक्स, होइन? जेनेटिक्समा के हुन्छ भनेदेखि कसैको बाबाको झरे हुन्छ, कसैको काकाको, कसैको ठुलोबाको, कसैको हजुरबाको पनि।
हजुरबाको।
अनि मसँग पेसेन्टहरू आउँछ, सोध्छ, डाक्टर साहब मेरो त घरमा कसै पनि कपाल झरेको छैन, मेरो किन झऱ्यो भन्दा, होइन, मेरो बुवाको त एकदम बाक्लो छ, काकाहरू पनि ठिक छ भन्दाखेरि यसको तिम्रो मामाको कपाल कस्तो छन्?
हो, मेरो बुवाको त एकदम बाक्लो छ।
ओह, मेरो मामा त चिन्डे हुनुहुन्छ, तालु हुनुहुन्छ।
तालु।
भनिसकेपछि उसलाई म के भन्छु भनेदेखि तिम्रो वंशानुगतको कारणले गरे हो, म्याटर्नल साइडबाट आएको हो। सो वंशानुगत एकदमै हुनसक्छ। र कोही मान्छे कस्तो पनि हुन्छ भनेदेखि काकापट्टि पनि छैन, मापट्टि पनि छैन, तर स्टिल उसको कपाल झरेको छ। त्यो स्पोराडिक म्युटेसन भयो भने पनि त्यसमा चाहिँ कहिलेकाहीँ कपालहरू झर्न सक्छ। त्यो वंशानुगत त एकदमै ठुलो कारण छ। जुन चाहिँ वंशानुगतको कारण हुन्छ नि त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्दा पनि अलिक गाह्रो गाह्रै हुन्छ क्या खासमा त्यसमा चाहिँ, होइन।
ओके।
सेकेन्ड रिजन, कपाल झर्ने मुख्य कारण भनेको चाहिँ न्युट्रिसनल डेफिसियन्सिज, खानामा प्रोटिनको, सबभन्दा बढी त प्रोटिनको कमी हुन्छ, किन कपाल पनि एक प्रकारको प्रोटिनै हो, होइन।
पोषणको कमी। ओके।
प्रोटिनको कमी भयो भनेदेखि प्रायः गरेर कस्तो भने भेजिटेरियन मान्छेलाई हामी के भन्छौँ, तपाईँको कपाल झर्न सक्छ, होइन, प्रोटिन त अलिकति डेफिसियन्ट हुन्छ।
ओके।
इभन त्यसमा भिटामिन B12 डेफिसियन्सिजहरू, होइन, भिटामिन डीको डेफिसियन्सी भयो, अथवा अर्को कुनै तपाईँको यो आइरनको कमी भयो, जिङ्कको कमी भयो, सेलेनियमको कमी भयो, यिनीहरूको तत्त्वको कमी हुँदाखेरि पनि मान्छेको कपाल झरिरहेको हुनसक्छ।
ओके। ओके।
सो अलिकति डाइटरी डेफिसियन्सिज भयो भनेदेखि कहिलेकाहीँ हुन्छ नि मान्छेले क्र्यास डाइटिङ गरेको हुन्छ, किटो डाइटिङ गरिरहेको हुनसक्छ, अथवा इन्टरमिडिएट फास्टिङहरू गरिरहेको हुन्छ।
हो। गरिरहेको हुन्छ।
त्यो कन्डिसनमा पनि मान्छेको कपाल चाहिँ एकदम धेरै मात्रामा झर्न सक्छ। र अघि मैले भने जस्तै गरेर कुनै स्ट्रेस भयो अरे, टेन्सन भयो, स्ट्रेस could be मानसिक, शारीरिक दुइटै हुनसक्छ, होइन।
हुनसक्छ।
स्ट्रेस भयो, मान्छे कपाल झऱ्यो, किन झऱ्यो त? अब स्ट्रेस हुने बित्तिकै उसको निन्द्रामा कमी हुनसक्छ। त्यही भन्छ, के भन्छ भनेदेखि ब्युटी स्लिप, जुन चाहिँ हामी सुत्ने टाइमिङ भन्छ नि, beauty sleep is very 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 important, होइन।
हो।
सुत्नुहुन्छ, टाइमली सुत्नुहुन्छ, टाइमली उठ्नुहुन्छ, स्ट्रेस फ्री हुनुहुन्छ, कपाल झर्ने समस्या पनि कम भएर जान सक्छ, होइन।
ओके।
त्यही भएर स्ट्रेस फ्री हुनु पऱ्यो, स्लिप पुगेको हुनु पऱ्यो। र लास्टमा मैले के भनेको थिएँ, पल्युसनले गर्दाखेरि, होइन। पल्युसन त अब आजकल त यस्तो नै धेरै छ।
हो।
पहिला पहिलाको मान्छेहरूको यसो हेर्दाखेरि चाँडो कपाल झर्दैन थियो नि, होइन।
कपाल झर्थेन। हो।
पहिला पहिला मान्छेहरू कपाल चाँडो झर्दैन थियो, एकदम 30-40 प्लस भइसकेपछि बिस्तारै झरेको फिल हुन्थ्यो।
हो।
तर अहिले के हुन थालेछ भनेदेखि एकदम अर्ली यङ एजमै झर्न थालेछ, देखिन्छ।
20 वर्षमा कपाल झरेको देखिन्छ।
यो मेरो विचारमा यो चाहिँ because of the pollution, because of the तिनीहरूको यो
स्ट्रेस, खानेकुरा।
खानपानमा हुन्छ नि, जङ्क फुड कति खान्छन्, होइन, जङ्क फुड, स्मोकिङ, सबै कुराहरूले गर्दाखेरि मान्छेको धेरै मात्रामा कपाल झरिरहेको हुनसक्छ, होइन। र कहिलेकाहीँ चाहिँ डिजिज प्रोसेसले जस्तो हुन्छ नि, अब कपालमै लाग्ने डिजिजहरू हुनसक्छ, जस्तो सिस्टमिक लुपस भन्छौँ, त्यसपछि अरू लाइकेन प्लेनोपाइलस, अलिकति अप्ठ्यारो अप्ठ्यारो टर्म्सहरू, लाइकेन प्लेनोपाइलरिस, होइन, डिस्कोइड लुपसहरू भयो, यस्तो यस्तो स्कारिङ एलोपेसिया हुने चान्सेस चाहिँ त्यसमा पनि बढी हुनसक्छ
ओके। ओके, यो चाहिँ झर्ने कारणहरू भयो।
कारणहरूमा।
ओके, अब कुनै व्यक्तिको चाहिँ यत्तिकै कपाल झर्न सक्छ कि सक्दैन?
अब विदाउट एनी रिजन त कपाल झर्नु त झर्दैन होला, होइन, कि त ट्र्याक्सनले तानिदिनु पऱ्यो कसैले, होइन, नत्र भनेदेखि त यत्तिकै कपाल त झर्दैन बेसिकली, होइन,
झर्दैन है? झर्दैन कि यो भनिएका कारणहरूमध्ये एउटा कुनै कारण हुनु पर्यो।
हुनु पऱ्यो। प्लस अब के हुन्छ भने अर्को हुनसक्ने भनेको एजिङ, होइन, बुढेसकाल हुँदै गयो, एज पुग्दै गयो, कपाल त पातलिँदै गइरहेको हुन्छ नि, हाम्रो हेयर फलिकल्सहरू बिस्तारो लस हुँदै गइरहेको हुनसक्छ। त्यो कन्डिसनमा यस झर्न सक्छ। अदरवाइज विदाउट रिजन त मेरो विचारमा कपाल झर्ने भनेको त्यत्तिकै त हुँदैन,
झर्दैन। अब म यहाँलाई जोड्न खोजेको कुरा चाहिँ जस्तो हामी विभिन्न प्रडक्टहरू युज गर्छौँ कपालमा, जस्तो सेम्पो नै युज गर्छौँ, कन्डिसनर युज गर्छौँ, हेयर सिरमहरू युज गर्छौँ, यो प्रडक्टहरूका कारणले पनि कपाल झर्न सक्छ?
हजुर, हो, हजुर, डेफिनेटली यस। त्यसमा कपाल झर्न सक्छ भनेर नै मान्छेहरूले केसम्म गर्छ भनेदेखि पानीले मात्रै नुहाइदिने, किनभनेदेखि I want to be very natural, I don't want to use the chemicals भन्ने खालले गर्दाखेरि, त्यो कन्सेप्टले गर्दाखेरि मान्छेहरूले पानीले मात्रै नुहाइदिने पनि गरिरहेछ।
Any chemical.
तर त्यसो गर्नु खासमा मेरो लागि चाहिँ म भन्छु भन्दाखेरि रङ हो, होइन, रङ हो खासमा, होइन।
एक्सपर्टको रूपमा।
स्याम्पूमा केमिकल डेफिनेटली हुन्छ, सिरमा पनि केमिकल हुन्छ, र कुनै पनि केमिकलले हाम्रो शरीरको भित्रपट्टि गइसकेपछि त्यसले इन्टरेक्सन गर्न सक्छ। दुइटाको इन्टरेक्सन भइसकिसकेपछि त्यसले के गर्न सक्छ भनेदेखि त्यसले गुड इफेक्ट पनि दिन सक्छ, ब्याड इफेक्ट पनि दिन सक्छ, होइन। गुड इफेक्ट के हुनसक्छ? स्याम्पू युज गर्यो भनेदेखि त्यसमा सल्फेट हुन्छ, होइन, त्यसमा मिसाएको प्याराबेन्सहरू भइरहेको हुन्छ। त्यसमा दुइटामा कन्ट्रोभर्सी छ। सबभन्दा कन्ट्रोभर्सी आउने भनेको यही दुईवटा तत्त्वमा हो, सल्फेट र प्याराबेनमा, होइन। सल्फेटले के गर्छ? हाम्रो त्यो क्लिन्जिङ गर्नलाई हेल्प गर्छ, कपालमा भएको फोहोरहरूलाई राम्रोसँग सफा गर्नलाई सल्फेटले हेल्प गर्छ। तर के भनिदिन्छ, सल्फेटले तपाईँलाई क्यान्सर गरिदिन्छ, सक्यो, होइन। त्यस्तै गरेर प्याराबेन भनेको एक प्रकारको प्रिजर्भेटिभ हो। त्यो चाहिँ प्रिजर्भेटिभ नहालिकन त स्याम्पू एकदम इन्ट्याक्ट राख्न सकिँदैन, न त बिग्रेर जान्छ, कि त ल्याएर सधैँ फ्रिजमा राख्नु पऱ्यो, होइन। त्यसले गर्दाखेरि प्याराबेनले गर्दाखेरि पनि के गर्छ, तपाईँको इन्डोक्राइन डिसफङ्सन गरिदिन्छ अरे, त्यसले पनि क्यान्सर गरिदिन्छ भने। त्यो भनेको चाहिँ कस्तो छ भनेदेखि डिबङ्किङ अफ the myth भन्छ क्या त्यसमा। मिथ त्यो चार मिथभन्दा पनि पार्सियली ट्रु होला, अलिकति स्टडीमा गर्दाखेरि देखिएको कुराहरू चाहिँ हो हुन्छ, तर कति अमाउन्ट युज गर्दाखेरि त्यो भएको छ भन्ने कुरा चाहिँ त्यसमा स्पष्ट लेखिएको छैन, होइन। त्यो थोरै थोरै अमाउन्ट युज गर्दाखेरि मेरो विचारमा त्यस्तो धेरै हार्म गरिहाल्नु पर्दैन। रादर स्याम्पूले कपाल एटलिस्ट हप्ताको 2 देखि 3 पल्ट नुहाउँदा फाइदा गर्नुपर्छ, होइन। रहेको कुरा सिरमको, सिरममा पनि अब कुन कम्पोजिसन भएको सिरम युज गरेको त? सिरम त हामी धेरै युज गर्छौँ। सिरम एकदमै फास्टली ग्रोइङ यो कस्मेटिक्स अहिले हाम्रो मार्केटमा आइरहेको छ। पहिला पहिला हामीले त सिरम भन्ने त नाम सुनेको पनि थिएन, होइन। पहिला कि तेल लाऊ भन्थ्यो, कि त होइनदेखि त्यो लोसन लगाएर चम्पी गर्ने, मसाज गर्ने दुनियाँहरू सुनिन्थ्यो, होइन। अहिले सिरमहरूको एकदम ट्रेन्ड छ।
अनुहारका लागि पनि
Not only, yeah exactly, not only in the scalp, होइन, कपालको लागि मात्रै होइन, हामी त आजकल त फेसको लागि, नेकको लागि पनि एकदमै धेरैमा सिरम युज गर्छौँ। सिरम किन? लो कन्सन्ट्रेसन हुन्छ, फास्ट अब्जर्भ हुन्छ, होइन, इफेक्टिभ एकदम राम्रो हुन्छ र सबभन्दा ठुलो कुरा over the counter without prescription पाइन्छ। हामी नेपाल त लक्की छौँ, जे पनि पाउँछ पाउनलाई त, होइन। तर बाहिरतिर सिरमहरू विदाउट प्रेसक्रिप्सन पाउने भएकोले that become very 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 popular, होइन। सिरम लाएर अब कुन सिरम लाउने भयो, कम्पोजिसन वाइज फरक पर्न सक्छ, क्वालिटी पनि हुनु पर्यो त्यसको, त्यसले लगाएर के को लागि लगाइरहेको छ थाहा पाउनु पऱ्यो क्या मेन कुरा।
क्वालिटी पनि
मैले त मसँग आउँछ पेसेन्ट, मैले त सिरम लगाइरहेको छु डाक्टर भने, सिरम त लाउनु भएको छ, ओके that's fine, तर सिरम के को सिरम छ तपाईँसँग, कुन कम्पोजिसन भएको सिरम र के को लागि लाउनु?
के का लागि लाउनु
होइन, मैले त मेरो साथीले मलाई सिरम लाउँदै भन्यो, उसले दियो, मैले किन कम्पोजिसन हेऱ्यो भनेदेखि थाहा पनि पाउँदैन त्यसपछि। त्यस्तो सिरम अन्जानमा थाहा नपाइकन आफ्नो बडीमा बाहिरको केमिकल इन्ट्रोड्युस गर्नु भनेको चाहिँ त्यो चाहिँ गलत हो। त्यो चाहिँ unless and until seen by the dermatologist, seen by the specialist, होइन, उसले नहेरेसम्म, उसले प्रेसक्राइब नगरेसम्म त्यो लाउनुलाई चाहिँ हामी खासै रेकमेन्ड गर्दैनौँ। त्यही भएर हामी के भन्छौँ भनेदेखि कुनै पनि नयाँ प्रडक्टहरू युज गर्नुहुन्छ भनेदेखि at least please visit the expert. Dermatologist हुनसक्छ, नजिकमा कोही हुनसक्छ, अथवा आजकल त ट्रेन्ड कहाँ पनि छ भनेदेखि ब्युटिसियनले भन्दा लगाइदियो लगाइदियो सक्यो, त्यसले पनि त्यस पार्लरले त के भन्नु होइन, नभन्नु कुराहरू होइन, मिडिया नभनेकै राम्रो लाग्छ, तर अलमोस्ट धेरै कुराहरू बिगारेको छ क्या खासमा त्यसमा चाहिँ।
कस्मेटिक प्रडक्टहरू त अन्धाधुन्द प्रयोग छ, हो, भनेपछि मैले यसरी बुझेँ डाक्टर साहब, जस्तो हामीले सेम्पू जुन गरिरहेछौँ हप्तामा 2 देखि 3 दिन चाहिँ सेम्पू गर्नु अथवा कपाल नुहाउनु ठिक हो।
एकदमै धेरै छ। हो, यसमा अझ पनि यसरी अलिक अझ रेक्टिफाई गरौँ होइन। कोही मान्छेको ओइली स्काल्प छ, धेरै तैलीय छाला भएको अथवा तैलीय कपाल छ, च्यापच्याप भइरहन्छ, चिल्लो भइरहन्छ भनेदेखि एभ्री अल्टरनेट is okay, होइन, दिन बिराएर नुहाउनु पर्यो।
कपालमा एक दिन बिराएर
तर कोही मान्छेको होइन नर्मलै स्किन छ, बाहिरपट्टि त्यस्तो धेरै धुलो र धुवामा जानु पर्दैन होइन, बाहिर घरभित्रै बसिराख्नुपर्ने काम हो, भित्रबाट काम गरिराखेको हुन्छ, पसिना धेरै आउँदैन भने त्यो अवस्थामा चाहिँ हप्ताको 2 पल्ट गरे पुग्छ होइन। तर स्काल्प वास प्रपर हुनु पर्यो। प्रपर कसरी गर्छ त? स्काल्प वास गर्ने भनेको मान्छेले लाउने बित्तिकै हामी जस्तो भन्नु न, हामी हतार हुन्छ, हामीलाई जे कुरा नि हतार छ नि त, बाटो हिँड्दा पनि त्यत्तिकै हतार, काममा पनि त्यत्तिकै हतार हुन्छ होइन, इभन खाना खाने टप टप टिपेर खानु टिपेर जानुको हतार हुन्छ,
चपाउन पनि ढिला भइसक्यो।
पाएदेखि त मान्छेले के भन्छ आजकल भनेदेखि, डाक्टर साहब यो खानेकुरा पाइपबाट हाल्नु मिल्दैन, त्यस्तो पनि आउने बेला आइसकिरहेको छ भन्छ क्या होइन। त्यस्तो मान्छे पनि भेटिन्छ। तर कपाल नुहाउँदाखेरिको तरिका के हो भनेदेखि अलिकति टाइम दिनु पऱ्यो क्या त्यसमा। अब कपाल नुहाउँदाखेरि यस होइन, इन्जोय क्या, इन्जोय गरेर नुहाइनु गर्न भन्छु म त। जस्तो कसरी भनेदेखि वासरुममा जाने बित्तिकै कपाल भिजायो, भिजाइसकिसकेपछि तपाईँ स्याम्पू मजाले ल्यादर गर्नुभयो, कपालमा लगाउनु भयो, किप it, एकछिन राख्नुहोस् न होइन? अझ तपाईँले कपाल धेरै चाया भएको छ भनेदेखि त एन्टी ड्यान्ड्रफ स्याम्पू युज गर्नुहुन्छ, होइन? एन्टी ड्यान्ड्रफ स्याम्पूमा त तपाईँको कुनै पनि त्यो चाया कम गर्नको लागि युज गरेको तत्त्वहरू हुन्छ, होइन? जस्तो त्यसमा किटोकोनाजोल हुन्छ, क्लिम्बाजोल हुन्छ। त्यो लगाएर टाउकोमा लगाउने बित्तिकै पखाल्यो भने के हुन्छ, त्यो केमिकलले कपालको जुन चाहिँ स्काल्पको छालामा काम गर्ने मौकै पाउँदैन, होइन? त्यो पनि त भित्र गएर एब्जर्ब हुनु पऱ्यो, एब्जर्ब नभएसम्म त्यसले काम गर्ने कुरै भएन। त्यही भएर म के भन्छु भनेदेखि तपाईँ कपाल भिजाउनुहोस्, थोरै ल्यादर बनाउनुहोस्, स्याम्पू थोरै लिनुहोस्, धेरै पनि चाहिँदैन स्याम्पू, फेरि लगाउनुहोस् स्काल्पमा, कपालको छालामा लगाउनुहोस् क्या। कपाल धेरै यति लगाइराख्नु धेरै आवश्यकै छैन। अनि सक्छ भनेदेखि 5 देखि 10 मिनट वेट गर्नुहोस्, होइन? तपाईँ इन्जोय गर्नुहोस् भित्रपट्टि, ल चलाउनुहोस्, भित्रपट्टि गएर फेसबुक चलाउनुहोस्, टिकटक चलाउनुहोस्, मोबाइल चलाउनुहोस्, एकछिन वेट फर 5 मिनट्स। अनि त्यसपछि चाहिँ मजासँगले वास गर्नुहोस्। वास गर्दाखेरि सकेसम्म चिसो पानीले, तातो पानी भएन है त। फेरि यही कुरा चाहिँ सम्झाउनै पर्ने हुन्छ। तातो पानी नुहाउनु त मजा आउँछ जाडोमा, जाडोमा त अब कहिलेकाहीँ त फेरि धेरै चिसो पानीले त नुहा भन्नु त क्राइम त क्राइमै हुन्छ, होइन? मन तातो पानी, धेरै तातो पानी हुनै भएन। तातो पानीले गर्दाखेरि के हुन्छ, एक्सेसिभ मात्रा हाम्रो बडीमा भएको जुन चाहिँ तेलहरू हुन्छ सबै त्यो पखालिदिन्छ, चाहिने पनि पखालिदिन्छ, नचाहिने पखालिदिन्छ। सो त्यसले गर्दा चाहिँ अलिकति फरक पर्न सक्छ। तर नुहाउँदाखेरि सकेसम्म चिसो पानी युज गऱ्यो भनेदेखि that is best.
Okay. अनि त्यो जस्तो त्यो निकालिसकेपछि, त्यो सेम्पू लगाइसकेपछि हामीले 4देखि 5, 5-7 मिनट राख्नु पर्यो।
5 to 10 minutes, 5देखि 10 मिनट भन्छ हामीले, किनभने त्यसले एब्जर्ब त हुनु पऱ्यो, होइन?
5 to
अब त्यो मान्छेले भन्छ नि पेसेन्सै छैन, बाथरुममा गएर 5 मिनटसम्म कपाल लगाएर कसरी बस्ने? तर जसरी तपाईँले स्किनको आफ्नो हेरचाह गर्नुहुन्छ नि, तपाईँले के सम्झिनु पऱ्यो भनेदेखि अनुहार पनि, अनुहारको कसरी हेरचाह गर्नुहुन्छ, कति मिनट लगाएर गर्नुहुन्छ, कपालमा पनि त्यसरी नै गर्नुपर्ने हुन्छ।
त्यसै गरी
हामी त के भन्छ नि, यो फेसको एक्सटेन्सन हो क्या कपाल भनेको, टाउको तालु भनेको कपालको एक्सटेन्सन हो। तपाईँ कपालमा जसरी मेहनत गरेर गर्नुहुन्छ त्यही अनुसारले तपाईँले मेहनत पनि कपालमा पनि गर्नुभयो भनेदेखि तपाईँको कपाल राम्रो हुन्छ, होइन? जे पाए त्यही लगाएको छ, साबुनले नुहाइदिएको छ, जहाँबाट जसले ल्याएर जुनसुकै स्याम्पूले नुहाइदिएको छ, त्यस्तो गऱ्यो भनेदेखि त कपालमा नेचुरली हानि त भइ नै हाल्छ नि, होइन?
त्यो त नेचुरल कुरा हो, केमिकलहरू हालेपछि त त्यो त हानि गर्छ।
डेफिनेटली हानि गर्छ,
अब सेम्पूको हामीले कुरा गऱ्यौँ भने सेम्पू कन्डिसनर पनि हामीले लगाउनु आवश्यक छ?
पर्छ, होइन? कन्डिसनर लाउने चाहिँ कस्तो छ भने जो मान्छेको कपालहरू एकदमै फ्रिजी हुन्छ, होइन, अथवा कसैको कर्ली हुन्छ, कसैको एकदमै ड्राई हुन्छ भनेदेखि त्यो मान्छेकोले कन्डिसनर लगाउन आवश्यक छ। कन्डिसनर लाउने तरिकामा फरक पर्छ फेरि, कन्डिसनर इटसेल्फ हार्मफुल हुँदैन, होइन? लाउँदाखेरि हामी के गर्छ नि, कपालको 1 सेन्टिमिटर यो तालु भन्छ नि, स्किनको स्काल्पबाट अलिकति माथिबाट मात्रै के अरे कन्डिसनर लाउने गर्नुपर्छ। सकेसम्म स्काल्पमा भनेको टाउको छालामा कन्डिसनर नपारेको हामी त के गर्छ, कन्डिसनर लिन्छ, सुनसुन लाउँछ, मजासँगले गएर एकछिन राख्दा पनि राख्दैन, फेरि कन्डिसनर पनि 2-3 मिनट नराखेसम्म त्यो कन्डिसनरको प्रोटेक्टिभ इफेक्ट नै आउँदैन।
नपारेको राम्रो।
लाउनु पऱ्यो, एलोङ the लेन्थमा यसरी लाउनु पऱ्यो, कपाल लामो लामो छ भनेदेखि लेन्थमा लाउनु पऱ्यो। अब केटाहरू मान्छेलाई त अलिक प्रब्लम छ, कहाँ लाउने कन्डिसनर, लामो छ भने त लाउनै पर्दैन, होइन, खासै भनौँ भनेदेखि। अथवा कहिलेकाहीँ यस्तो पनि पाइन्छ कि there are some shampoos which contains the conditioner itself. So dual स्याम्पूमा भयो भनेदेखि चाहिँ बेटर काम गर्छ।
बेटर भयो। त्यो चाहिँ हामीले चाहिँ तालुतिर लाउने होइन,
तालुको छालालाई अभोइड गरेर कन्डिसनर लाउनु पर्यो, हो, गुड क्वालिटी कन्डिसनर लगाएको खण्डमा तपाईँको कपाल चाहिँ कस्तो हुन्छ नि, सिल्की साइनी, होइन, एकदम परबाट हेर्दाखेरि पनि सरर लहराएको कपाल भन्छ नि, त्यस्तो खालको देख्न सकिन्छ।
कपालमा लाउनु पर्यो। ओके, तर त्यो क्वालिटीको चाहिँ हुन पर्यो।
हुनु पर्यो, होइन? जुन पाए त्यही कन्डिसनर, बजारमा पाउने कन्डिसनर आफूले चुज गर्नु पर्यो। यदि आफूले चुज गर्नु सकिँदैन भनेदेखि चाहिँ त्यो कन्डिसनमा चाहिँ हामी छौँ, होइन?
एक्सपर्ट ओपिनियन लिन पर्यो। र अब पछिल्लो समय चाहिँ धेरै व्यक्तिहरूको गुनासो, धेरै व्यक्तिहरूको चासो, चिन्ता पनि छ कि कपाल नझर्ने मान्छे नै हुँदैन कि जस्तो लाग्छ कि मलाई चाहिँ। तर कपाल अलिअलि झर्नु त फेरि स्वाभाविकै हो नि त। कतिसम्म कपाल झर्नु दिनमा स्वाभाविक हो अथवा त्यसलाई सामान्य मान्नुहुन्छ यहाँहरू जस्तो डाक्टरले?
यस्तो छ, अब कपाल नझर्ने मान्छे तपाईँले एकदमै सही भन्नुभएको छ, होइन? कपाल झर्छ, सबैको झर्छ। तर झर्ने भने कुन प्रोसेसमा झर्छ भनेदेखि हामी कपालको एउटा हेयर साइकल हुन्छ क्या, त्यो कपालको चक्र हुन्छ।
त्यो चक्रमा तिनवटा पोइन्ट हुन्छ होइन। एउटा एनाजेन भन्ने हुन्छ होइन, त्यसमा चाहिँ कपाल एकदम बढ्छ होइन, अनि त्यसपछि क्याटाजेन भन्छ, त्यसमा स्ट्याटिक हुन्छ होइन, त्यसपछि अर्को फेजमा चाहिँ झरिरहेको हुन्छ है कि।
बढ्छ। आउने अनि फेरि त्यहीँ बस्ने अनि
एनाजेन, क्याटाजेन, टिलोजेन होइन। सो तिनवटा फेज हुन्छ। त्यो तिनवटा फेजमा चाहिँ त एनाजेनमा फेज भएको कपालमा चाहिँ कपाल एकदम बढिरहेको हुन्छ, अनि एउटा त्यसपछि सर्टेन स्टेजमा पुगिसकेपछि त्यो रेस्टिङ फेजमा बस्छ। रेस्टिङ भइसकेपछि कपाल बिस्तारै झर्न थाल्छ। सो झर्ने कपालको पर्सेन्टेज भनेको अलमोस्ट 10% हुन्छ हरेक कपालमा। भनौँ न, हाम्रो कपालमा टाउकोमा एटलिस्ट पनि 1 लाखदेखि 1,50,000 जति कपाल हुन्छ, त्यसको रौँ हुन्छ। त्यसको 10% झर्दाखेरि पनि हामी त्यस्तो धेरै एकदम एबनर्मल भन्दैनौँ। र तपाईँको क्वेसनको एन्सर भन्दाखेरि almost 50 to 100 hair loss per day is normal for us होइन।
100 जति कपाल झऱ्यो
झऱ्यो भनेदेखि ओके होइन। तर कसरी काउन्ट गर्ने त? अब 100 त सबैले काउन्ट त गर्नु सकिँदैन।
सकिँदैन।
काउन्ट गर्ने तरिका कस्तो छ भनेदेखि तपाईँको सुतेको ठाउँमा बेड त्यो माथि पिल्लोमा हेर्नुहोस्, कम गर्दाखेरि कति आउँछ हेर्नुहोस्, नुहाउँदाखेरि कति आउँछ, तिन चारवटा पोको पारेर जम्मा गर्नु पऱ्यो अनि लिटरली काउन्टै गर्नुपर्ने हुन्छ क्या। तर 100भन्दा कपाल बढी झर्छ भनेदेखि चाहिँ समथिङ is going होइन, भित्र मलाई केही भइरहेको छ, either inside the body or यता स्काल्पको लेभलमा के भइरहेको छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाएपछि बल्ल अनिखेर हामी त्यसपछि ट्रिटमेन्टपट्टि लाग्नुपर्ने हुन्छ।
भनेको अलिअलि कपाल झर्नु 100वटा जति भने कति होला, यति जति?
अब काउन्टै गर्नु छ, कसको तपाईँको कपाल धेरै हुन्छ, मेरो थोरै हुन्छ
थोरै हुन्छ। त्यो चाहिँ आफूले पनि अनुमान गर्न सकियो।
अनुमान गर्न सकिन्छ। जस्तो अहिले काहीँ अर्को हामीले उपाय लाउने भनेको जस्तो पहिला दुई चारवटा झर्थ्यो, खास वास्ता हुँदैन थियो होइन, अलिकति 2-4 दिन भइसकेपछि यसो नुहाउँदाखेरि हात यसो गऱ्यो, कपालमा हातमा आइरहेको हुन्छ, उतापट्टि नुहाउनु गयो मजाले आइरहेको हुन्छ, होइन, कपाल कोर्यो त्यत्तिकै आइरहेको हुन्छ।
प्याटर्न के छ भन्ने कपाल कोर्यो
आफूलाई फिल हुन्छ नि, ओहो मेरो त कपाल झर्न थालेछ, यसो गर्दा नि आउँछ, तान्दा नि आइरहेको हुन्छ भनेपछि होइन समथिङ is going भन्ने आफूलाई फिल हुन्छ क्या त्यसमा। अथवा कहिलेकाहीँ स्काल्प कन्डिसनमै त्यस्तो भएको हुन्छ कि जसले गर्दा धेरै कपाल झरिरहेको हुनसक्छ।
ओके, तालु नै विक भइरहेको पनि हुनसक्छ, कपालको जरा चाहिँ विक भएर पनि त्यो हुनसक्छ।
कपालको जरा, हजुर
अब हामी महिलाहरूले विशेष गरेर यति कुरा लगाउँछौँ यो कपालमा, यति कुरा लगाउँछौँ, कलर एक कपालमा गरेको छ, स्ट्रेट एक कपालमा गरेको छ, हाइलाइट्स एक कपालमा गरेको छ होइन, कर्ल पनि यही कपालमा गर्छौँ हामी, अनि बेला बेलामा पार्टी जानु पऱ्यो, जुरो बनाउनु पऱ्यो भने पनि यही कपालमा गर्छौँ। भनेको भए जतिका केमिकलहरू हामी नर्मली एक कपालमा खन्याइरहेछौँ भने यसले गर्दा पनि हाम्रो कपाल कमजोर भइरहेछ।
डेफिनेटली, एकदम होइन। किनभनेदेखि तपाईँले जति पनि प्रडक्टको नाम भन्नुभयो, हेयर कलर स्टाइलिङलाई गर्नै पर्यो होइन। मान्छेलाई अलिकति कसैलाई कालो मनपर्छ, कसैलाई खैरो मनपर्छ, कसैलाई सेतो मन पर्ला, कसैलाई ब्लन्ड मन पर्ला, अथवा कसैलाई त मल्टी कलर गरेर हिँड्ने मान्छे पनि छन् आजकल होइन। अब त्यो गर्दाखेरि जुन चाहिँ हामी केमिकल युज गर्छौँ नि, आखिर केमिकल त केमिकलै हो नि त होइन। म त पानी पनि केमिकल हो भन्छु उनलाई चाहिँ होइन। तर केमिकल यस्तो हुनु पर्यो जुन चाहिँ कपाल फ्रेन्डली केमिकल छ भनेदेखि समटाइम्स गर्नको लागि हामी खास केही भन्दैनौँ होइन। तर तपाईँको प्रोफेसन यस्तो छ, तपाईँ इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँको आजको लुक्स अर्को चाहिन्छ, भोलिको लुक्स अर्को चाहिरहेको हुन्छ होइन। आज कपाल लामो चाहिएको छ, भोलि पुरा पुरा छ।
कर्ली चाहिएको
अब त्यो कन्डिसन त फ्रिक्वेन्टली गरिरहेको हुन्छ नि। त्यो बेलामा चाहिँ एक्सपर्ट हेयर केयर जुन चाहिँ हाम्रो ट्रिटमेन्ट गर्ने मान्छे हुनुहुन्छ उसको सल्लाह मात्रै गर्ने। जस्तो कहिलेकाहीँ त स्ट्रेटनिङ गर्नु पऱ्यो, हामी त हिट युज गर्नुपर्ने हुन्छ, केमिकल युज गर्नै पऱ्यो। हिट युज गर्यो, केमिकल युज गर्यो, सरर तान्यो
अनि स्प्रे गर्यो,
हरेक कुरामा छ होइन। अझ तपाईँ कपालमा केमिकल लगाएर जुन चाहिँ हामी यस्तो हिटले तान्छौँ, हिट भनेको त हिटले गर्दाखेरि त तपाईँको त कपाल त डिनेचुरेट हुनसक्छ होइन। एकदमै हिट भयो भनेदेखि त इन्स्ट्यान्टली तपाईँको कपाल बर्न गरेर स्याफबाट सुरुर कपाल झरेको नि मान्छेहरू आएको छ मसँग होइन। सो हिट कम हुनुपर्छ, सकेसम्म थोरै हिटमा। त्यो हिट लाउनुभन्दा अगाडि अलिकति प्रोटेक्टिभ क्रिम नलाइकन त पटक्कै नगर्ने। त्यो कुराहरू घरमा गर्दाखेरि मान्छेले सबभन्दा बढी दुःख पाइरहेको हुन्छ होइन। कोही मान्छे जान्ने भएर आज म पार्लर जान्न थोरै भए पनि बचाउँछु भनेर गर्न थाल्यो भनेदेखि rather they would do harm to their आफ्नै कपालको लागि राम्रो त भएको हुन्छ जस्तो लाग्दैन मलाई, होइन।
हो।
त्यो गर्नु एकदमै नराम्रो भन्छु। Expert advice with proper protection गर्ने हो भनेदेखि समटाइम्स it's okay, तर जेनरली बिइङ अ डर्माटोलोजिस्ट म खासै रेकमेन्ड चाहिँ गर्दिनँ, होइन।
okay.
केमिकल युज गर्दाखेरि विथ प्रोपर प्रोटेक्सन हो भनेदेखि गर्नुहोस्, नत्र भनेदेखि चाहिँ नै।
ठिक छ। जस्तो डाक्टर साहब, म आफै पनि के, म यो प्रोफेसनमा 20 वर्षभन्दा बढी नै भइसक्यो।
हजुर।
त्यति नै वर्षदेखि मेरो कपालमा केमिकल परेको छ, होइन?
हजुर।
स्ट्रेट पनि गरेको छ, कर्ली पनि गरेको छ। अब हप्तामा 2 दिन त कपाल बनाउनै पर्यो, यसमा केमिकल स्ट्रेट गर्ने, सेटिङ गर्ने, हिट परेकै हुन्छ। सो मलाई अब चिन्ता चाहिँ मेरो कपाल पातलो पनि हुँदै गएको छ भनेको मेरो चिन्ता म जस्तो थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ कपाल बचाउनु पनि छ अनि आफ्नो प्रोफेसनलाई पनि अगाडि त बढाउनु पर्यो, होइन?
हो।
हामी सोबिजमा, मिडिया इन्डस्ट्रीमा हुनेहरूले फेरि त्यसलाई कम्प्रोमाइज गर्न पनि मिलेन। त्यसका लागि केही टिप्स हुन्छ यहाँहरू जस्तो एक्सपर्टबाट?
एकदम, होइन। तपाईँले जति आफ्नो कपाललाई पहिला अत्याचार गर्नुभएको भन्छु यसलाई म, होइन, अत्याचार गर्नुभएको छ, त्यसको सजाय त भोग्नै पर्छ, होइन, तपाईँले भोग्नुपर्छ, होइन।
भरपाई, सजाय त भोग्नै पर्यो।
अब जस्तो तपाईँले भन्नुभयो राइटली कि मेरो कपाल पातलो हुँदैछ, पहिलाको जस्तो भल्युम पनि छैन, पहिलाको जस्तो हेल्दी लुक्स पनि छैन होला सायद, होइन।
हो, छैन, हो,
तर त्यो भन्दैमा हामी प्रोफेसन छोड्ने कुरा त भएन नि त, होइन।
भएन।
सो त्यसको लागि गर्ने के त भन्दाखेरि बेला बेलामा गएर कपालको डाक्टर अथवा हेयर डर्मेटोलोजिस्टलाई भेट्टायो भनेदेखि के हुन्छ भनेदेखि उसले तपाईँको कपालको अवस्था हेर्छ, होइन। हामी के के हेर्छौँ भनेदेखि कपाल तपाईँको स्काल्प भनेपछि यो टाउकोमा भएको स्किनको कन्डिसन्स, त्यसपछि कपालको जुन चाहिँ स्याफ्टहरू हेर्नु पऱ्यो, जराहरू कस्तो छ हेर्नु पऱ्यो, अहिले कहिलेकाहीँ स्प्लिट इन्डर हो त्यसलाई पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, होइन।
जरा,
र तपाईँको जुन चाहिँ भिटामिनको लेभल्सहरू हामी बेला बेला चेक गरिरहेको हुन्छ क्या। इन जेनरल कहिलेकाहीँ हुन्छ नि त थाइरोइडहरू हेरिराख्नु पर्ने, होइन।
हो,
त्यसपछि आएर तपाईँको भिटामिनको लेभल्सहरू चेक गरिराख्नुपर्ने, जस्तै नै आइरन खनिजको पदार्थ आइरनको कमी छ कि छैन हेर्नुपर्ने, भिटामिन B12, vitamin डीहरूको लेभल बेलामा चेक गरिराख्ने। त्यसलाई न्युट्रिसन अब के चाहिँ तपाईँलाई मनपर्ने हो र तपाईँको कपालको लागि सुट गर्ने खालको खनिज खानेकुरा के हुनसक्छ त, त्यो भनिदिन्छौँ हामी तपाईँलाई, होइन।
ओके,
त्यसो गर्दाखेरि तपाईँलाई अलिकति मात्रै भए पनि तपाईँको कपाल झर्न कम हुने चान्सेस आउँछ, होइन, कम हुने हुन्छ।
आउँछ,
थर्डमा चाहिँ अब हामीले भन्ने त्यही त होइन, तपाईँ स्ट्रेस नलिनुहोस् भन्ने हो, टेन्सन कम गर्नुहोस्, राम्रोसँग खानपानमा गर्नुहोस्, सुत्नलाई टाइम दिनुहोस्, धेरै केमिकल सक्नुहुन्छ भनेदेखि युज नगर्नुहोस्, होइन।
कप
Chemical always do the harm to the any kind of the कपाल होस् कि स्काल्प हो कि स्किन होस् कि जहाँ पनि त हार्म त गर्नु सकिहाल्छ नि।
हो, गरिहाल्छ, गरिहाल्छ।
अब इनकेस अब अर्को तपाईँलाई खुसीको कुरा चाहिँ के छ भने तपाईँको धेरै नै कपाल झऱ्यो अरे भने पनि, होइन, हामीसँग त्यस्ता त्यस्ता औषधिहरू बनेको छन् अहिले त, मेडिकल साइन्स त कहाँबाट कहाँ पुगिसक्यो अहिले त, होइन।
कहाँ पुगिसक्यो, हो हो।
सो हामी तपाईँको कपाल त्यहाँभन्दा बढी नझर्नको लागि दिने औषधिहरू गर्न सक्छौँ, होइन। औषधि खान पनि दिन सक्छौँ, लाउन पनि दिन सक्छौँ। अहिले त झन् रिजेनेरेटिभ मेडिसिन्स भन्छ क्या, त्यो कपालमा आफ्नै त्यो रिजेनेरेटिभ थेरापी भनेको चाहिँ आफ्नै शरीरको सेल्सहरू लिएर त्यही कपाल झरेको एरियामा, कपाल पातलो भएको एरियामा इन्जेक्सन लाउने खालको टेक्निक पनि डेभलप भइसकिरहेछ, जसलाई हामी पिआरपी, जिएफसी, एक्जोजम्स, पेप्टाइड थेरापीहरू भन्छ क्या।
हो।
त्यो पनि एकदम आइसकेकोले गर्दाखेरि मेरो विचारमा तपाईँले कपाल झऱ्यो भनेर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था आइसकेको छैन।
ए, कसैको कपाल झरिरहेको छ भने पनि त्यति धेरै चिन्तित हुनु परेन, किनभने हामीसँग उपचार छ।
हामीसँग ट्रिटमेन्ट छ नि, यस, होइन।
हो,
त्यसको लागि झरेको अब विभिन्न रिजनमध्ये अब बिस्तारै पातलो हुँदै गएको छ भनेदेखि त एजिङ प्रोसेस नै हो भने एक्सेप्ट गर्दै जाउँला, होइन।
जानु पर्ला।
धेरै नै पातलो भइसकेको छ, ट्रिटमेन्ट गरेर पनि भएन रे, लाउँदा खाँदा र विभिन्न ट्रिटमेन्ट गर्दा पनि भएन भनेदेखि अन्तिम विकल्प त छँदैछ नि त, होइन, ट्रान्सप्लान्टेसन, यस।
भएन भने फेरि अर्को उपाय छ, छँदैछ, हेयर ट्रान्सप्लान्ट। अब डाक्टर साहब, हामीले चाहिँ यो कपालकै केयर गर्ने कुरामा नि म पिआरपी यो ट्रिटमेन्टमा एकछिनमा आउँछु। यो केयर गर्ने कुरामा चाहिँ हामी चाहिँ कपालमा हामी सानोदेखि सुन्छौँ कपालमा तेल लगाएको, अझै गाउँघरतिर त तोरीको तेल लगाएर मजाले कपाल चाहिँ मसाज गरेको हामी देख्छौँ।
ओके, हो हो।
इभन सहरतिर पनि तेल लगाएको, तेल लगाउने, ओइल मसाज गर्ने कपालमा भनेको हामी सुन्छौँ, धेरै ठाउँमा गरिन्छ पनि।
त्यो त्यसरी तेल लगाउनु कपालमा ठिक कि बेठिक?
ठिक पनि बेठिक पनि होइन। म कारण के भन्छु भने यसमा सर्टेन कन्ट्रोभर्सिजहरू छ।
कसरी?
जस्तो कपालमा हामी तेल लाउँछौँ, तेल पनि अब कुन तेल होइन, कपालमा लाउने तेलहरूलाई बेसिकली हामी दुई भागमा डिभाइड गर्छौँ क्या। एउटा क्यारियर ओइल भन्छौँ त्यसलाई होइन, अर्को इसेन्सियल ओइल भन्छौँ।
ओके।
क्यारियर ओइलमा कस्तो हुन्छ भनेदेखि जस्तो coconut oil, almond oil, castor oil होइन, यिनीहरू यो जोजोबा, खासमा जोजोबा भन्दाखेरि पनि होहोबा ओइल होइन, त्यो खासमा तेलै हो होइन, तेल नै हो होइन, त्यसै त्यसलाई क्यारियर ओइल भन्छ क्या।
ए, त्यो भने चाहिँ कस्तो? ए, ओके।
यो ओइलहरूमा एउटा भयो, यो चाहिँ अलिकति भल्युम हाई हुन्छ होइन। त्यसपछि अर्को चाहिँ तपाईँको इसेन्सियल ओइल्सहरू, जस्तो हामी रोजमेरी ओइल भन्छौँ, इसेन्स दिने क्या, बास्नाहरू दिने रोजमेरी ओइल। अनि त्यसपछि अरू अरू पनि त्यो जुन चाहिँ थोरै मात्रामा युज गर्ने खालको होइन, अहिले बजारमा सबभन्दा बढी आउने त रोजमेरी ओइल हो। यो ओइलहरू हामी लाउँछौँ होइन बास्नाको लागि, अलिकति फिलिङ पनि छुट्टै हुन्छ।
त्यो चाहिँ बास्नाको लागि हो।
तर रोजमेरी ओइलको अलिकति कन्ट्रोभर्सी भन्दा पनि राम्रो पार्ट पनि निस्किएको छ अहिले होइन। That is a natural minoxidil भन्ने खालको कुरा पनि आइरहेको छ अनलाइन चाहिँ।
ओके।
सो त्यो कुरा पार्टमा चाहिँ कस्तो छ भनेदेखि हामी तेल लाउँछौँ, तेल लगाइसकेपछि के हुन्छ भनेदेखि लाउँछौँ कहाँ त, कपालमा लाउने हो होइन।
कपालमा लाउने हो।
लगाइसकिसकेपछि त्यसले कपालको जुन चाहिँ स्ट्र्यान्डलाई हुन्छ त्यसले मोइस्चराइज गर्छ हगि, मोइस्चराइज गर्छ, इभन तपाईँको स्काल्पलाई पनि मोइस्चराइज गर्छ। तर मोइस्चराइज गर्दैमा त्यो राम्रो त भएन नि त, हामीलाई त कपाल मोइस्चराइज भयो राम्रो, तर त्यसले हार्म के गरिरहेछ भनेदेखि त हाम्रो कपालमा यो स्काल्पमा भएको पोर्सहरूलाई ब्लक गरे हुन्छ होइन। ब्लक गरिसकेपछि के हुन्छ, भित्रपट्टिबाट आउनुपर्ने कुराहरू बाहिर निस्किनु परेको निस्किन पाउँदैन।
पाएन।
यदि भित्रपट्टि ड्यान्ड्रफहरू जम भएको छ भनेदेखि अथवा ओइली स्काल्प छ भनेदेखि झन् स्काल्प इरिटेटेड हुन्छ होइन। अब हाम्रो तेल भयो, भित्रपट्टि एउटा ड्यान्ड्रफ भयो, बाहिरपट्टि आउने पल्युसन, अनि समटाइम्स युभी एक्सपोजर भयो भनेको घामको लाइटमा एक्सपोजर भयो भनेदेखि that is call एउटा टर्म छ क्या अहिले नयाँ आएको टर्म भन्नुपर्छ, अक्सिडेटिभ लिपिड स्ट्रेस भन्छ। त्यसले गर्दाखेरि कपालको छाला, टाउको छाला चाहिँ इन्फ्ल्यामेसन गरिदिन्छ।
ए, ओके।
जब इन्फ्ल्यामेसन हुन्छ नि रादर कपाल तपाईँको झन् बढी झर्छ।
झन् बढी झर्छ।
कन्ट्रोभर्सी नम्बर 1 होइन होइन।
एक भयो।
त्यो एउटा
यो चाहिँ नराम्रो पार्ट भयो।
कपालमा तेल लाउनु राम्रो हो, स्ट्यान्डलाई मोइस्चराइज गर्छ, तर यदि तपाईँको पोर्सहरू ब्लक भएको छ भने त्यसले चाहिँ नराम्रो गर्यो होइन। त्यही भएर हामी सेकेन्ड पोइन्टमा के छ भनेदेखि कति बेर राख्ने त कपाल, हामी स्काल्प मसाज त गर्ने, कपालमा तेल पनि लाउने, तर कति बेर राख्नु चाहिँ उपयुक्त हुन्छ त होइन।
हो हो हो।
कसैले राखिदिन्छ ओभरनाइट राखिदिन्छ, कसैले होइन।
ओभरनाइट राखेर रातभरि राख्ने अनि बिहानै नुहाउने।
जेनरली त मान्छेले गर्ने त राति बेलुका लगाएर सुतेर बिहान नुहाउने गर्छ, तर that is bad होइन, नराम्रो।
हो।
हामी के हुँदैन होइन।
ए, भनेको रातभरि राख्नु भएन।
हामी के भन्छ भनेदेखि तपाईँ यदि नुहाउनुभन्दा 30 मिनटदेखि 2 घन्टा अगाडि कपालमा तेल लगाएर नुहाउनुहुन्छ भने that's okay, acceptable होइन।
ओके।
तर रातभरि राखेर नुहाउने काम नगर्नु होला। त्यसले दुई तिनवटा बेफाइदा गर्छ क्या तपाईँको। जस्तो कपालमा तेल लाएर सुत्नुहुन्छ, सुतिसकेपछि त निद्रा अब तकियामा लागिरहेको हुनसक्छ होइन। अब त्यो त कि त कि मजाले प्रोटेक्ट गरेर राख्नु पऱ्यो होइन, नत्र भनेदेखि तकिया पनि लाग्छ, अनुहार पनि लाग्छ। अनि if the patient is acne prone छ भनेदेखि मुखभरिभर पिम्पल्सहरू निस्किन थाल्छ होइन, अर्को डिजास्टर हुन थाल्छ फेरि।
अनुहारभरि पिम्पल आउँछ। हो।
त्यही भएर आधा घन्टादेखि 2 घन्टाको पिरियडको लागि लगाएर लाउने हो भनेदेखि ठिक छ।
बिच ठिक छ।
अर्को हामी के गर्छौँ गल्ती, हामी लाउने बेलामा मसाज गर्ने भन्छ नि होइन, चम्पी गर्ने भन्छ नि, ए पुरा मसाज गर्ने लगाएर होइन रिल्याक्स हुन्छ भन्छ।
हो हो। रिल्याक्स हुन्छ भन्छ।
अझ पहिला पहिला त आउँथ्यो नि यो के तेल थियो के झमझम लाएर पुरा होइन, धेरै तेलहरू छ नि होइन, तेल लगाएपछि रिल्याक्सिङ फिल हुने, वास्तवमा हो पनि होइन।
थुप्रै छन् यस्ता तेलहरू। रिल्याक्स त हुन्छ।
लाउने तरिका भनेकै तपाईँले इन्जोय नै गरेर लाउने हो क्या, खासमा तेल इन्जोय नै गरेर लाउने हो। म त्यो तरिका नै सिकाइदिन्छु कसरी लाउने भनेर होइन। जस्तो तेल लाउँछ मान्छेले, तेल लाउने बित्तिकै पुरा तेलको धारै पुरा तेल यहाँ टाउको भयो भने खनाएर मजाले हात यसरी मसाज गर्ने छ, that is bad होइन।
ओके।
कपाल मसाज गर्ने तरिका भनेको तेल लिने, ठिक छ, तपाईँको औँला यसरी डुबाउनुहोस् तेलमा, अनि कपालमा लाउनु पर्दैन क्या तेल, खासमा टाउको तालुमा पर्ने गरेर लाउने हो।
कसरी तेल लिने?
लाउँदाखेरि पनि कसरी लाउने भनेदेखि यसरी मसाज गर्ने होइन, कपाललाई त्यो स्ट्राङ्गल गर्ने नै होइन, कपालको टाउको छालामा गएर राउन्ड मोसन यसरी मसाज गर्ने हो। मसाज गर्दाखेरि तपाईँको तालुको छाला हुन्छ नि, यो अलिकति बोनको माथि मुभ गरेको हुनु पऱ्यो, तर कपालको जरालाई यसरी सार्नु भएन होइन।
ओके। सार्नु भएन।
त्यसले गर्दाखेरि कपालको जरालाई ड्यामेज गर्न सक्छ। खालि जहाँ जहाँ कपाल छ त्यही कपालको जरा जरा छ, जस्ट फर्म प्रेसर दिएर हल्का मसाज गर्ने। प्रेसर पनि कति गर्छ, धेरै पनि प्रेसर दिनु परेन, मसाज पनि भयो।
परेन, हल्का
तर प्रब्लम कहाँ छ भनेदेखि यत्तिका एरिया मसाज गर्न त टाइम त लाग्छ नि।
लाग्छ।
हो, त्यो टाइम दिँदाखेरि चाहिँ इन्जोय गर्न सक्नु पऱ्यो, रिल्याक्स फिल हुनु पऱ्यो। अनि जब रिल्याक्स तपाईँलाई फिल हुन्छ, यत्तिकै पनि तपाईँ स्ट्रेस फ्री हुनुहुन्छ, तपाईँको कपाल त्यसपछि नै आयो होइन, फाइदा त्यहाँबाट हुनसक्छ।
हो हो, भनेपछि कपालमा तेल लगाउनु ठिक हो, तर धेरै बेर राख्नु चाहिँ ठिक होइन।
तर विथ सम प्रिकसन चाहिँ धेरै बेर राख्नु भएन। कुन तेल युज गरिरहेको छ, जस्तो एकदमै मान्छेको ड्राई कपाल छ भनेदेखि होइन, ड्राई कपाल छ भनेदेखि अब तेल लाउनु त पाइयो नि त, तर तेलमा पनि कुन तेल भन्छ, ड्राई कपाल भएको मान्छे हामी जेनरली नरिवलको तेल लगाउँछौँ होइन होइन।
पाइयो। नरिवलको तेल।
त्यसपछि जो मान्छेको अलिकति यो ड्यान्ड्रफ भएको कपाल छ भनेदेखि त्यसमा त्यो मान्छेलाई हामी लाउने भनेको तेल भनेको कुन चाहिँ हुन्छ भनेदेखि टी ट्री ओइल हुन्छ होइन। तेल पनि भेराइटिज अनुसार तपाईँको स्काल्पको कन्डिसन हेरेर हामीले भनिदिन सक्छौँ, नत्र भनेदेखि अहिले त बजारमा त के छ त, त्यो एउटै कन्टेनरमा भए जतिको तेल, त्यसैमा भए जतिको नेचुरल प्रडक्ट्सहरू, जस्तो भनौँ न कागतीको रस पनि हाले, सरी अनियन जुस पनि हालेको छ होइन, अर्को भृङ्गराज पनि के के हालिदिएको हुन्छ, सबै त हालेको हुन्छ नि होइन।
हो, सबै छ। हालिदिएको हुन्छ।
त्यो हालेर ककटेल बनाएर बनाएको हुन्छ नि, त्यो सबैको लागि होइन क्या। त्यो इन जेनरल त ब्ल्याङ्केट ट्रिटमेन्ट गरेर पुग्दैन। कज जे छ, मान्छेको प्रब्लम के छ त्यही अनुसारको तेल सेलेक्सन गरेर गर्ने हो भनेदेखि you will enjoy पनि गर्नु सक्नुहुन्छ, तपाईँलाई तेल लगाएको फाइदा पनि हुन्छ।
फाइदा पनि हुन्छ।
अदरवाइज त प्याजको रस लाउनुभन्दा प्याज बरु खानुहोस्, त्यसले बढी फाइदा गर्ला, लाएर खासै फाइदा गर्नेवाला छैन।
हो, हामी प्याजको रस लगाएको पनि देख्छौँ कपालमा,
धेरै लाउँछ मान्छेले चाहिँ प्याजको रस, अन्डा होइन, दही, त्यसपछि आएर भिटामिन ईको क्याप्सुल फुटाएर होइन लाउँदाखेरिको सर्टेन फिलिङ चाहिँ आउँछ।
दही फुटाएर। हो।
त्यो कपाल एकछिनको लागि साइनी भएको फिल गर्नुहुन्छ, मोइस्चराइज भएको फिल हुन्छ, तर दुःखको कुरा त्यसले काम केही पनि गरेको हुँदैन। The reason म त्यो पनि भनिदिन्छु तपाईँलाई। The main reason चाहिँ के छ भनेदेखि हाम्रो शरीरमा त्यो जुन चाहिँ स्काल्प हुन्छ नि, त्यो कुनै पनि मलम, तेल, सिरम अथवा जे लाउनुहुन्छ भनेदेखि त्यसको मोलिकुलर वेट सानो छ भनेदेखि त्यो स्किनबाट भित्र एब्जर्ब भएर जान्छ होइन। एब्जर्ब भएर गइसकेपछि जब त्यसले त्यो तपाईँले लगाएको केमिकलले कपालको जरालाई असर गर्छ भनेदेखि तपाईँलाई कपाल केही न केही फाइदा गरेको फिल हुनसक्छ।
हुन्छ।
कपालको यो स्याफ्ट मात्रै उपचार गरेर त साइनीनेस बाहेक अरू केही पनि पाइनेवाला छैन होइन।
ओके।
त्यही भएर यस्तो खालको प्रडक्ट हुनु पऱ्यो जुन चाहिँ पेनिट्रेट गर्नु पऱ्यो। जस्तो म त्यही भन्छु अहिले, भिटामिन ईको क्याप्सुल मान्छेले फुटाएर लगाइदिन्छ, त्यो युजलेस हो, त्यो यो एब्जर्बै हुँदैन त्यो होइन।
हो।
त्यो जब एब्जर्ब हुँदैन भने त्यो लगाएको कुनै मिनिङ पनि छैन। बरु भिटामिन ईको क्याप्सुल खानुहोस्, त्यसले बरु इन्टरनली बरु भित्रबाट तपाईँलाई फाइदा गर्न सक्छ, नत्र त्यो लगाएर चाहिँ बिग्नो।
भनेको भिटामिनको ई क्याप्सुल विभिन्न यो उसमा हालेर, यो क्रिमहरूमा हालेर, दहीमा हालेर, अनि हामी मेथी लगाएको पनि देख्छौँ, प्याज लगाएको पनि देख्छौँ कपालमा, कपाल एकदम साइनी हुन्छ, बाक्लो हुन्छ भनेर।
अनि
भनेको त्यो सबै चाहिँ युजलेस हो।
युजलेसै नभनौँ, एब्जर्ब राम्रोसँग भएन भनेदेखि त्यति दुःख गरेर बनाएको कुराहरू त्यति इफेक्टिभ नहोला भन्ने कुरा हो। युजलेस नभन्नु, बिचरा कति दुःख गरेर बनाएर लाउँछन् मान्छेहरूले, ए यसले त भन्नु जान्दैन रहेछ भन्ने खालको कुरा आउँछ नि। तर this is a fact. जुन कुरा तपाईँको टाउको छालाबाट लाउँदाखेरि एब्जर्ब भएर भित्रपट्टि जान्छ, त्यसले कपालको ग्रोथ गर्न सक्छ होइन। सिम्पल प्रिन्सिपल, साइन्स त्यही त हो नि होइन। जुन चाहिँ तपाईँले भन्नु न कुनै बिरुवा छ, बिरुवामा तपाईँले माथि माथि प्लास्टिक राखेर माथिबाट पानी हाल्यो भने के हुन्छ? नथिङ, के पनि हुँदैन।
जाँदैन।
हालेको जस्तो लाग्यो, अलिकति छेउछाउतिर त पानी जस्तो देखिन्छ, तर काम भएन। त्यहाँ पनि लिपिड ब्यारियर जस्तो छ नि त, त्यसलाई पेनिट्रेसन गरेर भित्र जाने कुनै केमिकल छैन भनेदेखि त्यो जराले त काम गर्दैन होइन। अब जरा पनि फेरि कस्तो हुनु पऱ्यो त, एकदमै राम्रो खालको जरा छ, त्यसलाई गोडमेल गर्यो, मलजल गर्यो भनेदेखि त्यहाँबाट रुख निस्किने हो होइन।
ग्रो हुनसक्छ।
अब कुनै जरा नै मरिसकेको छ, त्यसमा मलजल गरेर के फाइदा होइन। जरै मर्न लागिसकेको छ, मरिसकेको छ भनेदेखि त धेरै मलजल गरेर फाइदा, त्यति धेरै फाइदा हुने त छैन नि त। सो कपाल हेल्दी रहनको लागि बाहिर स्ट्यान्ड मात्रै हेल्दी भएर भएन, कपालको रेसा मात्रै राम्रो भएर भएन क्या, भित्रबाट जे आउँछ नि त्यो चाहिँ कपालको जरा राम्रो छ भने भित्र बाहिर रुख पनि राम्रो निस्किने हो होइन। त्यही भएर जराको केयर गर्नु पऱ्यो क्या। जरा is the सबभन्दा मेन पार्ट हो। त्यसपछि बाहिर निस्किने पार्ट त छँदैछ, हाँगा विकार त गर्नु पऱ्यो कुराहरू।
हो। हामीले जे लगाइरहेछौँ, मेथी लगाइरहेछौँ अथवा प्याज लगाइरहेछौँ अथवा दही लगाइरहेछौँ, अन्डाको पहेँलो भाग लगाइरहेछौँ होइन कपालमा भने त्यसले केही हदसम्म कपाललाई साइनी साइनी त गराउन सक्छ, तर कपाल उमार्ने काममा चाहिँ यसको कुनै भूमिका हुँदैन।
डेफिनेटली गराउँछ।
मैले यसरी बुझेँ।
त्यसरी गर्दाखेरि पनि अब जति अमाउन्टमा एब्जर्प्सन भएर गयो भनेदेखि त्यसले certain amount of hair growth गर्नलाई हेल्प गर्ला, तर जुन चाहिँ हाम्रो एक्सपेक्टेसन हुन्छ नि त्यो लाएर हाम्रो कपाल झर्न कम हुने अथवा नयाँ नयाँ कपाल आउँछ भन्ने कुरामा चाहिँ कुनै पनि सत्यता छैन।
साइन्स छैन त्यसमा, साइन्स छैन, मैले यसरी बुझेँ। ओके, अब हामी अहिले त विज्ञापनको त बाढी नै छ।
हजुर
यो तेल लगायो भने तपाईँको कपाल त एक महिनामा पुरा लामो हुन्छ, बाक्लो हुन्छ, कालो हुन्छ भनेको हामी यति धेरै विज्ञापन देख्छौँ, विशेष गरेर हेयर ओइलमा, यो कपालमा लगाउने विभिन्न खालका तेलहरूमा।
हजुर, ओके।
विज्ञापनमा भनिए अनुसार हामीले लगाएपछि त्यो तेल हाम्रो कपाल बाक्लो हुन्छ अथवा फेरि उम्रिन्छ अथवा कपाल झर्न रोकिन्छ कि के हो?
तपाईँले भने जस्तै गरेर इन्टरनेटको मार्केटमा के छ भनेदेखि यो तेल लाऊ एक महिनामा कपाल यस्तो बाक्लो अझ हरर कपाल आएकै देखाइदिन्छ तिनीहरूले त, होइन?
हो, आएकै देखाइन्छ, फोटो भिडियो सबै देखाइदिन्छ।
देखाइदिन्छ नि, होइन? म त के भन्छु भने कुनै पनि कम्पनीले अथवा कुनै पनि तेलले तपाईँको एक महिनामा हरर कपाल आउँछ भनेदेखि भाग्नुहोस्, भाग्नुहोस्, होइन? भन्नु खोजेको भने नलिनुहोस्। साइन्सलाई ब्याक गर्नु पऱ्यो भने एक महिनामा तपाईँको कपाल कति ग्रो हुन्छ?
हो, थोरै यति।
एकदमै कम हुन्छ। कति देखाइन्छ तिनीहरूले नेटमा कति देखाउँछ? एकदम लाउने बित्तिकै भोलिपल्ट हरर बढेर यति लामो भइसक्यो देखाउँछ।
हो
भाग्नुहोस् भन्छ नि। एक महिनामा कुनै पनि साइन्सले ब्याक गर्दैन जुन चाहिँले कपाल आउँछ, होइन?
हो।
तर तपाईँले भने जस्तै तेलले काम नगर्ने होइन। जस्तो मैले एउटा अहिले स्टडीमा एउटा डेटाले के भन्छ भनेदेखि रोजमेरी आइलको स्टडी गरेको थियो। त्यसमा चाहिँ रोजमेरी ओइलमा के भन्छ भनेदेखि that effect is like of the 2% minoxidil भन्छ क्या। Minoxidil is only one FDA approve drug कपाल ग्रोथको लागि। तिनीहरूको स्टडीमा चाहिँ के देखायो भनेदेखि मिनोक्सिडिल लागेको कपाल र रोजमेरी ओइल लागेको कपाल ग्रोथहरू झन् झन् इक्वल छ अरे, तर मिनोक्सिडिल 2%को।
ओके,
अब त्यसमा पनि अलिकति लार्ज स्केलमा स्टडी नगरिकन भन्न सक्ने स्थिति छैन छन् चाहिँ, होइन?
भन्न सक्ने छैन।
त्यही भएर रोजमेरीलाई तिनीहरूले के भन्छ, नेचुरल मिनोक्सिडिल पनि भन्छ क्या तिनीहरूले, होइन?
भनेको रोजमेरी ओइल चाहिँ कपालको लागि राम्रो हो।
रोजमेरी ओइल चाहिँ राम्रो हुनसक्छ, होइन? ट्री ओइल यदि तपाईँको कपालमा ड्यान्ड्रफहरू छ भनेदेखि राम्रो हुनसक्छ। यदि तपाईँको कपाल एकदमै ड्राई छ, स्ट्रान्डहरू एकदम हुन्छ नि सुक्खापना भएको छ भनेदेखि सर्टेन तेलहरूले राम्रो गर्न सक्छ। तर तेल लाउँदैमा कपाल आउँछ भन्ने कुरामा चाहिँ हामी त्यति धेरै बिलिभ गर्दैनौँ। अब साइन्सले ब्याक गरेको छैन बेसिकली, होइन?
छैन, मैले अहिले विज्ञापनकै कुराहरू गरेँ। अहिले हामी कहाँ त नेपालमा त त्यस्तो रुल्स एन्ड रेगुलेसन्स पनि छैन, विशेष गरेर तेललाई लिएर।
छैन।
मेडिसिन भए त हुन्थ्यो होला, यो त तेल भयो। फेरि तेल लगाएर फेरि मान्छेको ज्यानै जाने पनि होइन, त्यही भएर कसैले रोकेको जस्तो नि लाग्दैन।
तर एउटा चाहिँ होइन नि,
तर यति धेरै मार्केटमा विज्ञापन छ कि विभिन्न खालको विभिन्न फ्लेभरहरू, यहाँ जडीबुटी हालेका छौँ, यो हालेका छौँ, त्यो हालेका छौँ भनेर पनि एकदमै धेरै विज्ञापन गरेको हामी देख्छौँ। त्यसको पछाडि धेरै व्यक्तिहरू कुद्नु पनि भएको छ। कतिले चाहिँ त्यो हामी भिडियोहरू पनि देख्छौँ, मेरो त कपाल आयो भनेर उहाँले बोली पनि रहनु भएको छ। मलाई लाग्दैन त्यस्तो हो जस्तो चाहिँ। हामी चाहिँ
कपाल आउने भनेकै कस्तो छ भने तपाईँको यदि कपालको तालुभित्र भने टाउको तालुभित्र जरा छ भनेदेखि कपाल आउँछ, जरै छैन भनेदेखि कहाँबाट निस्किन्छ, होइन? अब त्यो जरा छ कि छैन हेर्नको लागि पनि हामीसँग स्पेसल अब हेर्नुपर्ने हुन्छ नि त।
डक्टरले हेर्नु पर्यो,
यतिकै परबाट हेरेर यतिर कपालको जरा छैन भन्नु पनि पाइएन, होइन?
पाइएन।
विथ स्पेसल इन्स्ट्रुमेन्ट्सहरूले त्यहाँबाट आउनु सक्छ कि छैन, पोसिबिलिटी छ कि छैन, होइन? त्यो हेरेर दिने हो कपालको। यत्तिकै ब्ल्याङ्केटली तेल लगाएर कपालमा आउनु भनेको कसै कसैको एउटा कन्डिसन, एउटा चाहिँ हुनसक्ने कन्डिसन भनेको चाहिँ एउटा टिलोजन इफ्लुभियम भन्ने कन्डिसन हुन्छ। त्यो कन्डिसन कस्तो भनेदेखि मान्छे एउटा त्यो अघिको हेयर साइकलको कुरा गरेँ नि मैले, जुन चाहिँ फलिङ फेजमा भएको कपालहरू झरिरहेको थियो, अब त्यो एउटा सर्टेन डेजपछि त त्यो फलिङ फेज त सकिन्छ नि त, त्यसपछि त बिस्तारै फेरि उसको ग्रोइङ फेजमा आउनु थाल्छ नि त। त्यो लाउँदा लाउँदै 2-3 महिना त टाइम त उसले बाइट गर्यो नि त, अनि त्यसपछि आउनु थाल्यो।
गर्यो,
कोइन्सिडेन्स पोसिबली है, यो हुनु पनि सक्छ, एउटा आउनु सक्ने पोसिबिलिटी भनेको चाहिँ त्यो चाहिँ।
त्यस्तो भए हुनसक्छ। तर हामी समग्रमा चाहिँ विज्ञापनको पछि लाग्नु भएन कि कुनै तेलले मेरो कपाल अब एकदमै घना भइहाल्छ।
त्यो त हामी भन्छ नि, त्यो कागले कान लग्यो भन्दैमा कागको पछि दौडिनु भएन भन्ने कुराहरू हो एउटा, होइन।
1-2 महिनामै भनेर।
तपाईँले राम्रो राम्रो एकदम महँगो महँगो खालको तेल लाउनु भएको छ भनेदेखि त्यसलाई चाहिँ के हुन्छ भने दिललाई चाहिँ सकुन मिल्छ क्या, वाउ मैले त यस्तो यस्तो तेल लगाएको छु भन्छ, तर खल्तीबाट चुहिरहेको त हामीले थाहा नै पाउँदैन, होइन?
त्यसको खासै फेरि इफेक्ट पनि छैन।
इफेक्ट पनि त छैन नि, फेरि
महिनौ लगाए तर आखिर केही त छैन, किनभने साइन्समा त बिलिभ गर्नु पर्यो।
साइन्स ब्याक छैन भन्ने कुरा हो। अब आयुर्वेदमा छन् होला होइन, तर हाम्रो साइन्सले, हाम्रो मेडिकल साइन्समा जुन चाहिँ कुरा लेखेको हुन्छ, हाम्रो त बाइबलपट्टि हेरेर कुरा गर्नु पऱ्यो नि होइन। तर साइन्स ब्याकमा चाहिँ तेलको काम मोइस्चराइज गर्नु बाहेक खासै धेरै लेखेको छैन।
कपाललाई अलिकति साइनी बनाउला।
साइनी त डेफिनेटली गर्छ, तेलले लगाएपछि त साइन त गरिहाल्छ होइन।
गर्छ, तेल लगाएपछि
तेल लगायो, सिरम लगायो भनेदेखि साइन गर्यो, हेर्दाखेरि राम्रो फरफराउँदो कालो बाक्लो पनि होला, अथवा कसै कसैको ब्लन्डी हेयर पनि होला होइन।
गर्यो।
लाउँदाखेरिको जुन चाहिँ फिलिङ चाहिँ एकदम राम्रै आउँछ।
राम्रो होला, तर त्यसकै पछि लागेर कपालै उम्रिन्छ क्या। अब हामी ट्रिटमेन्टतिर जाउँ। कपाल त पातलो भयो, झर्न सुरु गर्यो होइन, हेयर लस हुन थालिसक्यो, अब यहाँ तालु देखिन थाल्यो, महिलाहरू भने पातलो पातलो भएर यहाँ अलिअलि देखिन थाल्यो, केटा भयो भने अब तालुपना हुन थाल्यो भने अब यसको उपचार चाहिँ कुनै व्यक्तिको कपाल झरिरहेको छ, पातलो हुँदैछ, अब तालु पनि देखिन थाल्यो भने यसको उपचार के हो?
अब उपचार
सिधै हामी कपाल प्रत्यारोपणमा जाने हो कि कपाल प्रत्यारोपण भनेको अन्तिम विकल्प हो कि त्योभन्दा अगाडि के उपचार गर्ने?
कपाल प्रत्यारोपण त लास्ट, एकदमै लास्टमा राखौँ होइन, केही भएन भनेदेखि त्यसपछि राखौँला होइन।
लास्टमा कसैको कपाल पातलो भइरहेको छ भने उसको उपचार के हो त?
अब कपाल मैले अघि पनि भनेको छु, कपाल पातलो हुनुको रिजन्स हेर्नु पऱ्यो, राइट?
पहिला रिजन पत्ता लगाउने।
कसैको यदि न्युट्रिसनल डेफिसियन्सी रहेछ भनेदेखि खानपान सुधार्नु पऱ्यो, स्लिप डिस्टर्बेन्स छ भनेदेखि स्लिपलाई सुधार्नु पऱ्यो होइन।
खानपानले हो भने खानपान सुधार्ने, यस नम्बर 1 सुधार्नु पर्यो। स्ट्रेस छ भने स्ट्रेस सुधार्नु पर्यो,
अब त्यो स्ट्रेसलाई सुधार्ने भन्छ, तर अब त्यसको लागि अलिकति आफूले कति ट्राई गर्न सकिन्छ भन्ने कुरा भयो होइन।
अथवा सल्लाह लिन सकियो,
पल्युसनहरू छ भनेदेखि त्यसलाई अब बाहिरपट्टि निस्किने बेलामा सन प्रोटेक्सनहरू गर्ने भन्छ नि, हामी सन प्रोटेक्सन गरेर निस्किनु पऱ्यो।
गर्न मिल्यो, मिल्नु पर्यो,
अहिले त हामी तपाईँको स्किनलाई मात्रै प्रोटेक्सन गर्ने होइन, कपाललाई पनि सन प्रोटेक्सन गर भन्ने खालको कुरा आउँछ होइन।
गर भन्छ।
अब मान्छे हाँस्छ होला, कपाललाई सन प्रोटेक्सन सनब्लक लगाएर निस्क भन्नु हाँस्छ होला, तर this is coming होइन। सन प्रोटेक्सन गर्न कपालको लागि एकदमै आउँछ, नत्र भनेदेखि डिएनए ड्यामेजहरू भइसकिसकेपछि तपाईँको कपालको स्काल्पको छालाहरू बिग्रिने हुन्छ, त्यसले विभिन्न रोग ल्याउँछ, त्यसले गर्दा पनि फरक पर्न सक्छ नि त।
ओके,
त्यही भएर हामी के भन्छौँ भनेदेखि कपाल झर्ने कारण पत्ता लगाइसकेपछि त्यसको उपचार गर्नु पऱ्यो होइन।
त्यसको उपचार गर्नु पर्यो।
अब अर्को उपचार होइन, एउटा चाहिँ छ तपाईँले भने जुन चाहिँ वंशानुगत रूपमा झरेको कपाल, जसलाई हामी एन्ड्रोजेनेटिक एलोपेसिया भन्छौँ।
त्यसपछि
मेलमा एन्ड्रोजेनेटिक एलोपेसिया होइन, फिमेलमा फिमेल प्याटर्न हेयर लस, मेलमा चाहिँ मेल प्याटर्न हेयर लस भन्छौँ।
मेल प्याटर्न हेयर लस।
त्यसमा के हुन्छ भनेदेखि मेलको कुरा गर्छु पहिला।
ओके,
मेलमा के हुन्छ भनेदेखि यो एरियाबाट कपाल झर्न थाल्छ सुरुमा, हल्का यताबाट यो बाइटेम्पोरल रिसेसन भन्छ, यो दुइटाबाट कपाल यसरी माथि जान थाल्छ।
हो, सुरुमा हो,
अनि त्यसपछि बिस्तारो अलिकति डिप डिप हुँदै जान्छ, यो माथिमा जान्छ नि, त्यसपछि पछाडि पछाडि यो बिचको तालुको क्राउन पार्ट पनि झर्न थाल्छ, पातलो हुन थाल्छ। हातले यसो गऱ्यो भने कपाल झर्न थाल्छ होइन।
हो,
त्यो कन्डिसनमा चाहिँ त्यसलाई एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ। एन्ड्रोजेनेटिक एलोपेसिया भनेको पुरुषहरूमा होइन।
त्यो चाहिँ पुरुषहरूमा हुने भयो,
सो हामी के भन्छौँ भनेदेखि जस्तो पुरुषको यो जुन चाहिँ अब यो अब सुरु भयो होइन, यसलाई bitemporal recession plus frontal loss भइसकेपछि बिस्तारै यो एरियामा लस हुँदै आउँछ होइन।
जान्छ, हो,
कसैको पातलो मात्रै भएको हुन्छ, कसैको पुरा चिन्डोपन तालुपनै भइसक्यो, पुरा हेयर लसै भइसकेको हुन्छ होइन।
भइसकेको हुन्छ।
त्यसलाई एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ। इनिसियल स्टेजमै आएको खण्डमा, सुरु सुरुमा आएको खण्डमा के हुन्छ भनेदेखि हामी उसलाई होइन खाने पनि औषधि दिन्छौँ, लाउने पनि लोसनहरू दिन्छौँ। र त्यसमा लाउने औषधि भनेको सबभन्दा वर्ल्ड वाइड सारा विश्वमै चलेको औषधि भनेको मिनोक्सिडिल हो होइन।
ओके, लाउने।
लाउने मिनोक्सिडिल 2%, 5%, 10%, इभन सर्टेन कन्ट्रीमा त 15%सम्म पनि आइसकेको छ।
ओके,
त्यो लगाएको खण्डमा त्यो मिनोक्सिडिल भन्ने औषधिले के गर्छ भनेदेखि ब्लडको फ्लोहरू बढाउनलाई काम गर्छ। त्यसले भ्यासो डाइलेटेसन गर्ने भन्छ, रक्त सञ्चार बढाइदिन्छ। So nutrients to the hair follicles राम्रोसँग पुग्छ।
पुग्छ। ओके, त्यो चाहिँ मेल फिमेल दुइटैले लाउन मिल्यो
एउटा काम त्यसले गर्ने, दुइटाले काम गर्नु पायो होइन। तर अर्को चाहिँ जुन चाहिँ हर्मोनले गर्दाखेरि झरेको कपाल हो, त्यसलाई त सप्रेस गर्नु पर्यो।
पर्यो।
हर्मोन सप्रेस गर्नको लागि सर्टेन मेडिकेसन्स पाउँछ, जस्तै नामै लिने भनेदेखि हामी फिनेस्टेराइड लिन्छौँ, ड्युटेस्टेराइड, अहिले नयाँ नयाँ पनि क्लाटेस्टेराइड भन्ने आइरहेको छ होइन, धेरै औषधि आइरहेको छ। त्यो औषधि पनि इनिसियल स्टेजदेखि सुरु गर्ने हो भनेदेखि हर्मोन पनि सप्रेस गर्न सकियो होइन।
धेरै रोकिन्छ।
तर अर्को एउटा कुरा चाहिँ गर्नै नमिल्ने भनेको चाहिँ जेनेटिक्स, किनभने एन्ड्रो जेनेटिक भनेकै एन्ड्रो भनेको हर्मोन, जेनेटिक भनेको जिनमा आएको कुरा भयो।
जिनमा आएको कुरा।
मैले त जिन त मेरो माथिबाट लिएर आएको छु, जिन त तपाईँ चेन्ज गर्न सक्नुहुन्न।
सकिएन।
भन्छ नि मान्छेहरूले, तपाईँको ड्याड मम्मीलाई त चेन्ज गर्न सक्नुहुन्न। सो आएको त्यसलाई एक्सेप्ट गर्ने हो, जति सक्दो हर्मोनलाई सप्रेस गर्ने हो, फर्दर प्रोग्रेस हुन नदिने हो क्या। अर्ली स्टेजमै एक्ट गरेर ट्रिटमेन्ट गऱ्यो भनेदेखि मान्छेको तालुपना धेरै हदसम्म पोस्टपोन गर्न सकिन्छ, होइन?
सकिन्छ,
तर होइन, मेरो त ड्याडको कपाल पहिलेदेखिको झरेको हो, मेरो पनि पक्कै झर्छ, मेरो त मेरो पनि पक्कै झर्छ, त्यो माइन्डसेट लिएर बस्ने हो भनेदेखि चाहिँ अब डेफिनेटली झर्छ, होइन?
हजुरबुवाको पनि झरेको।
अनि अन्तिम स्टेजमा आएर तपाईँले भने जस्तै गरेर त्यस बेला चाहिँ अनिखेर कपाल प्रत्यारोपण गर्ने हो। मैले त कतिजना पेसेन्ट यस्तो पनि भेटाएको छु, मेरो बुवाको झरेकै छ, काकाको पनि झरेकै छ, मेरो नि झर्ने हो, I will wait and do the transplantation, त्यस्ता मान्छे पनि छ। तर त्यो स्थितिमा आउनै पर्दैन। अहिले त मेडिकल साइन्स कहाँबाट कहाँ पुगिसक्यो। हामी जुन स्टेजमा छ त्यही स्टेजमा हल्ट गरेर त्यहाँभन्दा कपाल झर्ने प्रोसेसलाई बन्द गराएर, कपाल त्यहाँबाट भित्रपट्टिको जराहरूलाई रिभाइभ गरेर उमारिदियो भनेदेखि त ट्रान्सप्लान्ट भनेको त लास्ट अप्सन राखौँ न।
बन्द गरेर उमार्न पनि सक्छौँ।
त्यही भएर म त के भन्छु भनेदेखि यदि तपाईँको अर्ली एजमा कपाल झर्न सुरु गरेको छ भनेदेखि त्यो दुनियाँथरीको बजारमा पाउने तेल, जेल, क्रिममा लगाएर टाइम वेस्ट गर्नुभन्दा first see the dermatologist, he will assess or she will assess, होइन? तपाईँको कपालको झराइको प्रकृति कस्तो छ त? If it is तपाईँको हर्मोनल हो भनेदेखि अर्ली स्टेजमै हर्मोन त्यो जुन चाहिँ थेरापी दिने हो, त्यो एक्ट गर्ने औषधि दिने हो भनेदेखि त उसको त्यही स्टेजमा कपाल रोक्न बन्द गर्न सकिन्छ, होइन?
रोकिन्छ। हो।
हामी गल्ती नै त्यही गर्छौँ। कपालमा झरेको छ, हजुरआमाले भन्नुभएको छ एकदम अचुक औषधि भनेर तेल लाउनु थालेको छ, होइन? अथवा कोही साथीले भनेको छ एउटा सिरम त यो त कस्तो नै राम्रो काम गर्छ यार भनिदिएको छ, त्यो लगाएको छ, लाउँदा लाउँदै टाइम बाहिर गएको छ, आफ्नो कपाल उडेको थाहा छैन। अनि एकदम धेरै नै झरिसकेपछि अब त होइन गाह्रै पो हुन थाल्यो त मेरो त भनेपछि बल्ल बल्ल डाक्टर कहाँ आएको हुन्छ।
थाहा छैन।
त्यसपछि निकै नै धेरै झरिसकेको छ भनेदेखि त ट्रिटमेन्टले पनि काम नगर्न सक्छ नि त।
नगर्न सक्छ।
सो ट्रिटमेन्टले काम नगरेपछि के त ट्रान्सप्लान्टेसन, अथवा धेरै नै झरिसकेको छ कोही मान्छेको त ट्रान्सप्लान्ट पनि गर्न मिल्दैन भने के त विग लाउनु बाहेक अर्को अप्सन पनि छैन, अथवा बाल्ड is beautiful भनेर बस्यो, होइन?
ट्रान्सप्लान्टमा जानु पर्यो। हो। अब अर्को चाहिँ हामी पिआरपीको पनि कुरा सुन्छौँ नि डाक्टर साहब।
हजुर।
यो कपाल उमार्नका लागि अथवा बाक्लो बनाउनका लागि के हो पिआरपी र अन्य पनि उपायहरू छन् कपाल उमार्नका लागि?
हो। एकदम होइन। अब कपालमा अघि मैले कुरा गरेको त तपाईँको लगाउने कुरा र खानेकुरा गरेको हो।
खानेकुरा भयो, हो।
त्यसमा न्युट्रिसनल डेफिसियन्सीको भिटामिन सप्लिमेन्टेसन चाहिनै हाल्यो, होइन?
चाहिने हाल्यो।
अब त्यसमा अब अर्को के त, त्यसमा एडिट हामी के के गर्न सक्छौँ त, होइन? कपाल उमार्नको लागि गर्ने भनेको जस्तो अहिले बजारमा एकदम चलेको भनेको पिआरपी अथवा त्यसलाई हामी प्लेटलेट रिच प्लाज्मा भन्छौँ, होइन?
पिआरपी थेरापी,
अर्को जिएफसी, अर्को जिएफसी भन्छ।
आफ्नै ब्लडबाट गर्ने हो त्यो।
जिएफसी भनेको ग्रोथ फ्याक्टर कन्सन्ट्रेट, अर्को एक्जोजम्स, पेप्टाइड्स, होइन? एकदमै यो टक अफ the town छ क्या अहिले यो कन्टेन्टहरू। पिआरपी अलिक अगाडि नै आएको कुरा पऱ्यो।
हो।
पिआरपीमा गर्छ के त भनेदेखि तपाईँको आफ्नै ब्लड निकाल्ने हो। त्यो ब्लडलाई निकालिसकिसकेपछि सेन्ट्रिफ्युजमा राखेर, होइन, अनि त्यसबाट जुन चाहिँ आएको कन्टेन्ट हुन्छ त्यसमा सेन्ट्रिफ्युजमा राखिसकेर हामी प्रोसेस गर्छौँ। प्रोसेस गरिसकेपछि त्यसमा हामी त्यो पहेँलो भागलाई छुट्याउँछौँ। छुट्याइसकेपछि त्यसलाई हामी चाहिँ प्लेटलेट रिच प्लाज्मा हुन्छ। त्यो प्लेटलेट भन्ने चाहिँ हाम्रो त्यो जुन चाहिँ प्लेटलेट हुन्छ त्यसबाट चाहिँ हामी ग्रोथ फ्याक्टरहरू त्यो कन्सेप्ट त्यसलाई चाहिँ तान्ने, होइन? त्यसपछि मल्टिपल यो कपालमा जहाँनिर कपाल झरेको छ त्यो एरियामा मल्टिपल एरियामा इन्जेक्सन लाउने हो।
त्यहाँ लगाउँछु।
इन्जेक्सन डाइरेक्ट पनि लाउन सकिन्छ, थ्रु the micro needle पनि लाउन सकिन्छ, होइन?
ओके।
त्यसरी दुई तरिका लाउन सकिन्छ। अब त्यो लगाइसकेपछि के हुन्छ भने त्यो जुन चाहिँ गएको प्लेटलेट रिच प्लाज्मा हुन्छ त्यो हाम्रो कपालमा इन्जेक्सन लगाइसकेपछि they get activated भित्रपट्टि and they produce the growth फ्याक्टर्सहरू हुन्छ। कपालको जरालाई चाहिने ग्रोथ फ्याक्टर्सहरू विभिन्न थरीको हुन्छ, त्यो इन्सुलिन लाइक ग्रोथ फ्याक्टर्स, होइन, इपिजिएफ भन्ने हुन्छ, धेरै थरी ग्रोथ फ्याक्टर्स हुन्छ।
त्यो बढाइदिन्छ।
त्यो त्यहाँबाट निस्किसकेपछि त्यसले चाहिँ कपालको जरालाई चाहिँ रिएक्टिभेट गरिदिन्छ। जुन चाहिँ मर्न लागिसकेको जरा छ भन्नु न, एक्टिभ हुन थाल्छ।
त्यो चाहिँ एक्टिभ हुन्छ।
जस्तो कुनै पनि अब खङ्ग्रङ्ग परेको रुखको जरा छ अरे, त्यसमा मल जल पानी गऱ्यो भनेदेखि त्यहाँबाट त बिरुवा त आउनु सक्छ नि।
मल सल सबै आउन सक्छ।
त्यस्तै गरेर त्यसलाई हालिसकेपछि त्यो पिआरपीले गर्ने भनेको काइन्ड अफ मलकै काम गर्ने हो क्या। भित्र गइसकेपछि ग्रोथ फ्याक्टरले त्यसलाई एक्टिभेट गर्यो। सो भनेपछि के भयो त, कपाल सुक्नबाट, कपालको जरा सुक्नबाट त्यसले जोगाउने भयो। अनि त्यहाँबाट कपाल आयो भनेदेखि त मान्छेको कपाल झरेको कपाल पनि रिभाइभ भएर आयो नि त, होइन?
जोगाउने आयो। त्यो चाहिँ टाइम चाहिँ कति लाग्छ डाक्टर साहब?
तर जरै तर जरै मरिसक्यो भनेदेखि चाहिँ छैन होइन।
त्यसले काम गर्दैन।
कारण त्यो एकदम मान्छेको चिन्डो कपाल छ, तालु छ, एक रत्ती पनि कपालै छैन भनेदेखि मलाई पिआरपी गरिदेऊ भन्दाखेरि हामीले सरी भन्नुभएको अर्को अप्सन पनि छैन।
अलिअलि कपाल छ, झर्न सुरु गरेको छ भने चाहिँ त्यस्तो
इनिसियल स्टेजमा पातलो हुँदा हुँदै गरेको खण्डमा गरा नमरेको अवस्थामा गऱ्यो भनेदेखि चाहिँ भेरी इफेक्टिभ ट्रिटमेन्ट होइन। हल्का पेन हुन्छ तर it's very very effective. कपाल आउन सक्ने पोसिबिलिटी धेरै नै धेरै नै हुन्छ यसमा।
कति सेसन गर्नुपर्छ यो पिआरपी?
हामी जेनरली पिआरपी गर्दाखेरि 3 देखि 4 सेसन गर्छौँ, 1 महिनाको अन्तरमा गर्छौँ होइन। र निडल र माइक्रो निडलको सहायताबाट इन्जेक्सन लाउँछौँ होइन। आजकल त प्रविधि पनि कस्तो छ भने मान्छेले निडल भन्ने बित्तिकै बाफ्रे यत्तिका धेरै निडल कपालमा हाल्ने, दुखेर मर्छ होला भन्छ नि होइन। तर प्रविधि कस्तो छ भनेदेखि हामी त्यो पेन रिड्युस गर्ने धेरै सिस्टम छ क्या आजकल होइन।
जस्तो हामी निडलिङमा त
माइक्रोनिडलिङमा खासै पेन पनि हुँदैन, तैपनि त्यो पनि मान्छेको एङ्जाइटी कम गर्नको लागि हामी कस्तो प्रविधि युज गर्छौँ भनेदेखि नम्बिङ क्रिम लगाइदिन्छौँ। भनेपछि लाटो हुन्छ नि त, लाटो भइसकेपछि 1 घन्टा राखिसकेपछि त्यो एकदमै मजासँग लाटो हुन्छ, इन्जेक्सन लगायो पेनै हुँदैन। त्यो पनि नभन्नु, पेन हुन्छ तर पेनको इन्टेन्सिटी यति थोरै हुन्छ कि they can easily tolerate, केही पनि भएन त्यस्तो त ठिकै हुँदो रहेछ भन्ने खालको पेन हुन्छ क्या खासमा। त्यो
यो पिआरपीको साइड इफेक्ट छ कि छैन डाक्टर साहब?
आफ्नै ब्लड निकालेर हाल्ने भएकोले एक्सेप्ट मान्छेको दुखाइ बाहेक मैले त साइड इफेक्ट छ जस्तो लाग्दैन, त्यसको गुड इफेक्ट मात्रै छ होइन।
भनेपछि यसरी भन्न मिल्यो डाक्टर साहब, मैले चाहिँ पिआरपी यदि कसैको कपाल झरिरहेको छ, पातलो हुँदैछ र अब के गर्ने होला भनेर कसैले सोचिरहनु भएको छ भने पिआरपी ट्रिटमेन्ट उहाँहरूको लागि उपयोगी हुन सक्छ।
ब्ल्याङ्केट पनि नदिउँ होइन, जस्तो सबैको झरेको कपालमा पिआरपीले नगर्ला, काम नगर्ला। जस्तो मैले
तर एउटा व्यक्ति कोही सल्लाह सुझावको लागि त मलाई पिआरपी हुन्छ कि भनेर यहाँहरू जस्तो डक्टरमा आउनु सक्नुभयो नि त।
जस्तो मैले त्यही त पिआरपीमा कस्तो कन्डिसनमा युज गर्छु भनेदेखि जस्तो एन्ड्रोजेनेटिकल हर्मोन रिलेटेड डिजिज जस्तो भने नि अहिले male pattern baldness, female pattern बल्डनेसमा, even टिलोजेन इफ्लुभियममा पनि अलिकति काम गर्न सक्छ।
एउटा चाहिँ हामीले मेडिसिन खाने कुरा गऱ्यौँ, अनि अर्को चाहिँ मलम लगाउने कुरा गऱ्यौँ, क्रिम लोसन लगाउने कुरा गऱ्यौँ, त्यसपछि यो पिआरपी हामीले कुरा गऱ्यौँ।
हजुर,
अब हामी यो पनि भएन, अब तालु चिन्डै हुन थालिसक्यो, कपाल छैन, अब मेल प्याटर्न हेयर लस जो चाहिँ जेनेटिकली लिएर आउनु भएको छ पुरुष साथीहरूले, उहाँहरूको चाहिँ अबको विकल्प भनेको चाहिँ हेयर ट्रान्सप्लान्ट।
हजुर, यस, अब यदि उसलाई हामीले यति 4-5 थरीको कुरा गर्दाखेरि पनि कपाल बचाउनु सकिएन भनेदेखि र उसको कपाल चाहिने नै स्थिति हो, उसलाई कपाल धेरै नै झरिसकेको छ, कपाल नभएपछि साइकोलोजिकल डिस्ट्रेस भएको छ होइन, उसको आफ्नो कन्फिडेन्स एकदम लुज भइसकेको छ भनेदेखि अब के त भन्दाखेरि त्यसपछि चाहिँ कपाल प्रत्यारोपण होइन।
कन्फिडेन्स
आजकल त कपाल प्रत्यारोपण भन्दा पनि हेयर ट्रान्सप्लान्टेसन भन्दैन हामी होइन, हेयर रिस्टोरेसन भन्छ क्या। किन भन्छ भनेदेखि कपाल प्रत्यारोपण भनेको चाहिँ हामी अरूको कपाल लिएर यहाँ ल्याएर आफ्नो कपाल रोप्नु सक्दैनौँ होइन। आफ्नै पछाडिपट्टि जुन चाहिँ एरियामा मजाले धेरै भल्युम भएको बाक्लो कपालहरू छ त्यसकै जरा ल्याएर त्यसलाई हामी ट्रान्सफर गरिदिने हो, रिस्टोर गर्ने हो। पछाडि भएको कपाललाई अगाडि ल्याएर रिस्टोर गर्ने हो, त्यसलाई हामी चाहिँ हेयर रिस्टोरेसन थेरापी भन्छ क्या आजकल चाहिँ।
अहिले चाहिँ नयाँ ओड आयो।
हजुर, ट्रान्सप्लान्टेसन भन्ने बित्तिकै ट्रान्सप्लान्ट गर्नु पाइयो नि, जस्तै किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट भन्छ नि होइन। कोही मान्छेको लिभर लियो उतापट्टि लगाएर हालिदियो अथवा किडनी लिएर गयो हाल्यो, that is transplantation. यो चाहिँ हेयर रिस्टोरेसन, हामी पछाडिकोलाई अगाडि पछि होइन।
अगाडि ल्यायौँ
भन्नु न, सम्झिनु न, ठुलो एकदम घना बाक्लो जङ्गलको रुखहरू ल्याएर अलिकति
त्यसको साइडमा नभएको ठाउँमा राख्ने, भनेको हेयर ट्रान्सप्लान्ट गर्नका लागि आफ्नै हेयर चाहियो एउटा कुरा, होइन, अरूको हेयर भएर भएन।
त्यसरी गर्ने। डेफिनेटली अहिलेसम्म चाहिँ अरूको कपालमा त ट्रान्सप्लान्ट भइसकेको छैन,
आफ्नै कपाल हुन पर्यो। र यदि ब्याकमा कपाल छैन भने केही उपाय हुन्छ?
अब यस्तो जेनरली अब राम्रो पार्टमा के छ भनेदेखि मेल प्याटर्न बल्डनेसमा जुन चाहिँ जे हामी देख्छौँ होइन, यो साइडमा कपाल हुन्छ, ब्याकमा पछाडि ब्याकमा नि हुन्छ, यता साइडमा पनि हुन्छ।
पछाडि हुन्छ,
झर्ने एरिया भनेको दिस, जसलाई हामी एन्ड्रोजेन सेन्सिटिभ एरिया भन्छौँ क्या त्यो। अनि पछाडिपट्टिको र साइडको कपाल चाहिँ एन्ड्रोजेन इनसेन्सिटिभ एरियाज हो। सो हामीले जति पनि कपाल ल्याएर रोप्ने हो त्यो एन्ड्रोजेन इनसेन्सिटिभ एरियाबाट एन्ड्रोजेन सेन्सिटिभमा एरियामा हालिदिने हो। अब हेर्नु पऱ्यो त्यसबाटै। अब सबभन्दा ठुलो कुरा यहाँ आउँछ, कपाल रोप्ने भन्दैमा कसैले चाहना राख्दैमा हामी सबैको कपाल रोप्न सक्नुपर्ने स्थिति नआउनु पनि सक्छ क्या। नरोप अब छैन त भन्नु न, यतिका पछाडिपट्टि कपाल ल्याएर यो एरिया भर्नु भनेको त 5-6 थाउजन्ड 7 थाउजन्ड कपाल चाहिन सक्छ, जब कि पछाडिपट्टि कपालै कति हुन्छ र होइन, निकाल्नु पऱ्यो।
कतिवटा ट्रान्जेक्सन हुन्छ। त्यही भएर कोही मान्छेको पछाडिपट्टि, जसलाई हामी डोनर एरिया भन्छौँ, डोनर एरियामै कपालै छैन, पातलै छ भनेदेखि त अब अघिको कुराहरू आउँछ कि त विग लाउनुहोस्, कि होइन भनेदेखि माइक्रो पिगमेन्टेसन गराउनुहोस्, होइन, कि त टोपी लाउनुहोस्। अप्सन छैन भने त के गर्ने त, छैन नि त, होइन? अथवा से वर्ल्ड is beautiful, अथवा म पनि के भन्दा म यति चाँडो बढेँ कि मेरो कपालले पनि मलाई भेटेन भनिदिने, रमाइलो गर्ने, उपाय त केही पनि छैन, होइन? अब होइन, जो मान्छे कपाल प्रत्यारोपण गर्न सक्छ, प्रपर क्यान्डिडेट को हो त? अब कपाल प्रत्यारोपण गर्न प्रपर क्यान्डिडेट को हो त?
मेडिकली पनि फिट हुनु पर्यो।
जसको पछाडिपट्टि बाक्लो कपाल छ, होइन, अलिकति यो एरियामा कपाल थोरै मात्रै झरेको छ, अथवा झरे पनि पछाडिपट्टिको कपाल ल्याएर रोप्नलाई सकिन्छ। अलिकति त्यो पनि के छ भने कोही मान्छेको दारी छ अथवा बडी हेयर छ भनेदेखि त्यता पनि हामीले कन्सिडर गरेर 2 सेसन लगाएर पछाडि कपाल एक दिन, दारीबाट अरू बडी पार्ट्सबाट निकालेर अर्को दिन त्यो पनि ट्रान्सप्लान्ट गर्न सकिन्छ। प्रोभाइडेड पेसेन्ट के हुनु पऱ्यो त, पर्सन के हुनु पऱ्यो, मेडिकली फिट हुनु पऱ्यो, कुनै कोमोर्बिड डिजिज भएको हुनु भएन, जस्तो अनकन्ट्रोल डायबिटिज छ, अनकन्ट्रोल ब्लड प्रेसर छ, अथवा अरू कुनै कन्डिसन्सहरू छ, स्काल्प कन्डिसन ठिक छैन भनेदेखि त्यो अवस्थामा फेरि ट्रान्सप्लान्टेसन गर्दैनौँ, होइन? अथवा अरू कुनै पनि रोग लागेको छ भने पनि त्यो प्री अपरेटिभ इभ्यालुएसन नगरिकन गर्न मिल्दैन, होइन?
मिल्दैन,
अरू सबभन्दा ठुलो कुरा त म के भन्छु भनेदेखि उसको एक्सपेक्टेन्स कस्तो छ, होइन? हामीले गर्ने भनेको किन पछाडिपट्टिको ल्याएर अगाडिपट्टि डिस्ट्रिब्युट गर्ने हो, होइन? पहिलाको 20 वर्षको बच्चाको जस्तो त्यति बेलाको जस्तो बाक्लो कपाल खोज्छ, उसको एक्सपेक्टेन्स त्यस्तो छ भनेदेखि त हामी सरी नगरे नै राम्रो हुन्छ। उसको एक्सपेक्टेसन मिट गर्नै सक्दैनौँ। हामीले गर्ने कमफ्लेज गर्ने हो, आफूलाई फोटो खिच्दाखेरि अगाडिपट्टिबाट तालु देखिनु भएन, हाम्रो इन्टेन्सन त्यति हो।
त्यति यदि पेसेन्टले पनि त्यही खोजिरहनु भएको छ भने
एक्ज्याक्टली, त्यसपछि okay let's do it, let's do it,
हामी गर्छौँ भने त्यो ट्रान्सप्लान्ट गरेको कपाल चाहिँ कति महिनाभित्र आफूले कोर्न सक्ने गरी उम्रिन्छ?
तपाईँले भनेको क्वेसन कहिले आउँछ त कपाल, होइन? मान्छे त हरेक त्यो कपाल रोपेको 2 देखि 3 महिना त सक हुन्छ, किनभनेदेखि रोपेको कपाल त सबै झर्न थाल्छ, सबै त नभनौँ, सर्टिन अमाउन्ट अफ the कपाल त झर्छ, त्यसलाई हामी सक लस भन्छौँ। त्यति बेला पेसेन्टलाई काउन्सिलिङ भएन भनेदेखि त डिप्रेसनमा जान्छ तिनीहरू फेरि, होइन? एकदम एङ्सियस हुन्छ, ला यत्रो दुःख गरेर यत्रो पैसा खर्च गरेर पहिले कपाल रोपेँ, मेरो कपाल त गयो स्वाहा। तर त्यसलाई हामी सक लस भन्छौँ। त्यस भित्रपट्टि जरा बाँकी नै हुन्छ, होइन? अब बाहिरपट्टि मात्रै गएको हो, त्यसरी सम्झाउने। अनि त्यसपछि कपाल आउने प्रोसेस हुन्छ 3 महिनादेखि सुरु हुन्छ।
3 महिनादेखि
कपाल सुरुमा झर्छ, 2 देखि 2 महिना, 2 सेकेन्ड विकदेखि झर्न थाल्छ सक्छ, होइन? 3 महिनादेखि बिस्तारै आउन थाल्छ। 6 महिनामा अलमोस्ट 50% आउँछ। 9 महिनामा अझ भन्ने 75%। 12 महिनाभित्र चाहिँ तपाईँले आफूले रोपेको कपाल चाहिँ आफूले इन्जोय गर्न सक्नुहुन्छ। जो 6 देखि 12 महिना चाहिँ रोपेको कपाल मजैसँगले आइसकेको हुन्छ।
आइसकेको हुन्छ भनेको अब यसरी आएको कपाल चाहिँ नेचुरल कपाल भयो, हामीले कोर्न पनि मिल्यो, काट्न पनि मिल्यो, कलर पनि गर्न मिल्यो, होइन?
It's your hair now, होइन? जे गर्नुहोस्, म तपाईँको कपाल आफूले गर्नुहोस् न, होइन? गर्नु पनि मिल्यो, सबै गर्नु मिल्यो त्यसमा।
अब यो त जेनेटिकली आएको कारणले हेयर लस भएको हो, फेरि त्यो कपाल पनि जाने सम्भावना हुन्छ रोपेको कपाल पनि?
अघि मैले भने नि त्यो एन्ड्रोजेन सेन्सिटिभ इन्सेन्सिटिभ एरियाबाट ल्याएर कपाल रोपेकोले गर्दाखेरि त्यसमा कपाल जाने चान्स न्यून हुन्छ। तर त्यो भन्दैमा होइन रोपेको कपाल झर्दै नझर्ने होइन, हाम्रो कपाल त पछाडिपट्टि एजले बिस्तार पातलो पातलो भइरहेको हुनसक्छ नि, त्यही रेसियोमा अगाडि पनि पातलो हुनसक्छ, तर रोपिसकेको कपाल त्यो पहिलाको जस्तो गरेर तालु चिन्डे भएर झर्ने चाहिँ हुँदैन।
हुँदैन। यो भनेको सधैँका लागि हो।
यो भनेको सधैँको लागि हो।
ओके, भनेको केही प्रिकसनहरू अपनाउनु पर्छ हामीले अब रोपेको कपाललाई के के हो?
रोपेको कपाल त तपाईँको खासै त्यस्तो धेरै प्रिकसन चाहिँदैन, त्यसलाई मेन्टेन गरिराख्नु पर्दैन, होइन? अब रोप्ने भन्ने बित्तिकै कसैको त यहाँ यतिमा कपाल हुन्छ नि त, यतापट्टि हाम्रो मात्रै रोपेको हुन्छ नि त, होइन?
अगाडि मात्रै।
त्यो जुन चाहिँ भइराखेको कपाल हुन्छ त्यो कपाललाई प्रिजर्भ गर्नको लागि पनि हामीले ट्रिटमेन्ट चाहिरहन्छ क्या। त्यो बेलामा चाहिँ हामीले औषधि लगाइराख्नु पर्ने हुन्छ, खाइराख्नु पर्ने हुनसक्छ। That could be a life long, life long त भन्दिनँ, अन्टिल you want भन्छु क्या म। तपाईँलाई कहिलेसम्म कपाल चाहिएको छ? म त्यही सोध्छु, डाक्टर साहब यो त जिन्दगीभर खानुपर्छ, म त सक्दिनँ। जिन्दगीभर होइन बाबु, यो खानु पर्दैन, जिन्दगीभर खानु पर्दैन। तपाईँलाई जबदेखि लाग्छ कि मलाई अबदेखि कपाल चाहिँदैन, मलाई छोडिदिनुहोस्।
ए, त्यो कपाल रोपेपछि औषधि चाहिँ खाइरहनुपर्छ?
कपाल रोपेको उमार्नको लागि होइन क्या, कपाल जुन चाहिँ बिचमा बाँकी हुन्छ नि त, हामी त पुरा भर्ने त हुँदैन नि त, बिचमा त बाँकी हुन्छ नि, कुनै त उसको त एक्जिस्टिङ हेयर त हुन्छ नि, त्यसलाई प्रिजर्भ गर्नको लागि औषधि खानु पनि पऱ्यो, लाउनु पनि पऱ्यो। अन्टिल अनलेस पेसेन्टले भनौँ न, म त औषधि खानु सक्दिनँ भन्छ भनेदेखि रोपेको कपाल आउला, होइन, भरेको झर्न सक्छ नि।
आउला, फेरि भएको कपाल झर्न सक्छ। त्यसो अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर छौँ। हामीले चाहिँ यो कपाल यो उमार्ने सवालमा अथवा कपाल झऱ्यो अब यसलाई बाक्लो बनाउनु पर्यो भन्ने ट्रिटमेन्ट गर्ने सवालमा चाहिँ केही व्यक्तिहरूले ट्रिटमेन्टमा जाँदाखेरि केही औषधिले, अब यहाँले भन्नुहोला औषधि के हो, केही औषधिले चाहिँ रिप्रोडक्टिभ हेल्थमा, विशेष गरेर मेलमा चाहिँ रिप्रोडक्टिभ हेल्थमै असर गरेको भनेर पनि हामी सुन्छौँ। त्यस्तो असर हुने हो यो ट्रिटमेन्ट गर्दा?
म त के भन्छु भनेदेखि the medicines अथवा drugs which has a effect has a side effects. संसारमा यस्तो पनि एउटा औषधि छैन जुन चाहिँको इफेक्ट छ भनेदेखि त्यसको साइड इफेक्ट नभएको नहोस्, होइन? जो औषधिको इफेक्टै छैन त्यसको साइड इफेक्ट पनि छैन, त्यो त ट्रु हो नि, होइन? तर सर्टेन मेडिकेसन तपाईँले पोइन्ट गरेको सायद मैले कहाँ बुझ्छु भनेदेखि रिप्रोडक्टिभ हेल्थ भन्ने बित्तिकै हामी एन्ड्रोजेनेटिक एलोपेसियामा हामी 5 DHT ब्लकर्सहरू युज गर्छौँ क्या, त्यसलाई हामी फिनेस्टेराइड, डुटास्टेराइड भन्छ क्या। त्यो औषधिहरूले चाहिँ
त्यो चाहिँ खाने औषधि हो?
खाने औषधि खाएको खण्डमा, होइन, अब के चाहिँ मान्छेले कम्प्लेन गर्छ भनेदेखि मलाई इरेक्टाइल डिस्फङ्सन भएको अथवा स्टेरिलिटी भएको कम्प्लेन गरेको छ, होइन?
ओके।
अब त्यो side effects one of the noted side effect पनि हो, नभएको पनि होइन, होइन? तर generally they are reversible side इफेक्ट्सहरू।
Okay okay doctor साहब, म ऱ्यापिड फायर राउन्डमा आउँछु।
ओके,
केही हामी कहाँ हाम्रो समाजमा मिथहरू छन्, मिथ हो कि यो सत्य हो यहाँले भन्नुहोला। एक सेन्टेन्समा कपाल काटेपछि एकदमै बाक्लो राम्रो आउँछ भनेको हामी सुन्छौँ, त्यस्तो हो?
तपाईँ सेभिङको कुरा गर्दै हुन्छ भनेदेखि गलत हो, होइन? सेभ गर्दैमा कपाल झर्न कम हुने अथवा नयाँ कपाल आउँछ भन्ने कुरामा एकदम मिथ हो, होइन?
हो, सेबकै कुरा गरेँ मैले पुरै।
होइन, किनभनेदेखि म एउटा सिम्पल रिजन भनिदिन्छु। मान्छेले कपाल झरिरहेको मान्छेको कपाल सेभ गरिदिन्छ, एउटै आशा हो उसको के छ भनेदेखि कपाल मेरो बाक्लो भएर आउँछ, होइन?
हो हो,
अब एउटा रिजन के हुनसक्छ भने कपाल सेभ गरिसकेपछि एउटै कन्डिसन इम्प्रुभमेन्ट हुने भनेको उसको चाया छ भनेदेखि चाया चिनेको हुन्छ है फेरि, होइन? किन नुहाउनु पाइयो राम्रोसँगले, होइन, देखियो भने। अर्को चाहिँ के हुनसक्छ भनेदेखि यसो गर्दाखेरि जति कपाल हातमा आउँथ्यो, होइन, अथवा नुहाउँदा जति झर्थ्यो हातमा देखिन्थ्यो नि, झरेको कपाल त हातमा देखिन्थ्यो र उसलाई त्यो फिलिङ थियो मेरो कपाल धेरै झऱ्यो भन्थ्यो।
त्यति आएन,
अब त्यो सेभ नै गरिसकेपछि त्यो सानो टुक्रा कपाल तपाईँको आँखाले नदेख्नु पनि सक्छ। जुन चाहिँ झर्ने कपाल हो त्यो झर्छ नै, सेभ गर्नुहोस् नगर्नुहोस् झर्ने नै हो, त्यो मिथ।
नगर्नुहोस्। यो चाहिँ मिथ नै हो।
Yes,
कपाल सेभ गरेर म तालु बनाउँछु अब मेरो कपाल राम्रो आउँछ भन्नु चाहिँ सत्य होइन, Myth हो।
this totally myth.
ओके, तेल लगाउँदा चाहिँ कपाल राम्रो हुन्छ भनेको पनि हामी सुन्छौँ,
मोइस्चराइज हुन्छ, कपाल साइनी हुन्छ, कपाल राम्रो देखिन्छ, तर कपालले भित्रपट्टि गएर कपाल उमार्छ नै भन्ने कुरामा चाहिँ सर्टेन तेलले होला, सबै तेलले होइन।
होइन? ओके, हेयर कलर गर्दा अथवा हेयर स्ट्रेट गर्दा कपाल चाहिँ बिग्रिन्छ,
सत्य हो, सत्य हो,
सत्य हो। ब्लिच गर्नु, कलर गर्नु भएन, हाइलाइट गर्नु भएन, नगर्नु।
पटक्कै सकेसम्म त गर्दै नगर्ने।
अहिलेसम्म हामीले हाम्रो कपालमा गरेको, कपाललाई लिएर गरेको तीनवटा एकदमै मेजर मिस्टेक अथवा हामीले सोचिरहेको, यहाँले पाउनुभएको बिरामीहरू हेर्दाखेरि त्यस्तो केही छ?
छ नि, हामी नुहाउँदाखेरि तातो पानीले नुहाउने गर्छौँ, that is big mistake.
तातो पानीले नुहाउनु भएन, कपाल नुहाउँदा सधैँ चिसो पानीले नुहाउनु पर्यो, नम्बर 1
नुहाउनु भएन, सकेसम्म चिसो पानी नुहाउनु पऱ्यो। सेकेन्ड मिस्टेक, नुहाउने बित्तिकै हामी कपाल के गर्छौँ त हेयर ड्रायर ब्लोवर युज गर्छौँ, हो, हामीलाई हतार हुन्छ तातो हावा युज गर्छौँ, परबाट गर्ने क्या, त्यो खासमा सेकेन्ड मिस्टेक।
हो। हिट, हावा, तातो हावा
तातो हावा युज नगर्ने, चिसो हावा अलिकति टाढो भएर त्यसमाथि नि त्यो मान्छे हामी के गर्छौँ परबाट गर्छौँ नि, तातोले सेकाउँछ नि, प्रोटिन डिनेचुरेसनमा जान सक्छ, कपालको स्याफ्टहरू बिग्रिन सक्छ, सेकेन्ड मिस्टेक, होइन?
बिग्रिन सक्छ।
थर्डमा तपाईँको नुहाउने बित्तिकै कुरा गर्दैछु सबै म, नुहाउने बित्तिकै तपाईँको कोर्ने गर्छौँ, झड्काल्ने गर्छौँ, होइन?
हो
त्यो पनि बिग मिस्टेक, किनभने हुँदैन।
हो, त्यस्तो गर्नु भएन।
कपाल सकेसम्म टावल ड्राई गर्ने हो, ब्लो ड्राई गर्ने नै होइन, होइन? These are the few mistakes छ। यो चाहिँ तपाईँको कपाल नुहाइसकिसकेपछिको, होइन? कपाल मसाजिङमा गर्छौँ हामी, नङ युज गर्छौँ, होइन? नङले कहिले पनि कपालमा टाउकोभित्र मसाज नगर्ने, नङको टुप्पाले नगर्ने, जहिले पनि यो पल्पले गर्ने र राउन्ड मोसनमा गर्ने। नङले के गर्छ, भित्रपट्टि तपाईँको माइक्रो ट्रमा गरिदिन्छ, झन् त्यो घाउ हुन्छ, इन्फ्लामेसन हुन्छ, झन् उल्टो कपाल झर्न सक्छ। जुन चाहिँ हामी तेल मसाज गर्दा चम्पी गर्दा गर्छौँ नि यसरी, नङले नगर्ने।
हो, अहिले पछिल्लो समय हेयर बोटक्स भनेको नि हामी सुन्छौँ, के हो डाक्टर साहब हेयर बटक्स?
हेयर बोटक्स भनेको चाहिँ it's not a botox होइन, यो बोटक्स होइन। मान्छेले भन्छ नि बोटक्स भनेको चाहिँ न्युरोटक्सिन हो, एक प्रकारको टक्सिन इन्जेक्सन्स जुन चाहिँ हामीले त हाम्रो एकदम हाम्रो कस्मेटिक मार्केटमा त स्किनमा त हामी छालाको डक्टरमा के गर्छौँ भनेदेखि रिङ्कलहरू कम गर्नको लागि होइन, क्रोज फिट भन्छ, आँखा यस्ता चाउरी परेको कम गर्नको लागि अथवा फोरेनमा भएको रिङ्कलहरू कम गर्नको लागि, त्यति मात्रै होइन, अहिले त धेरै कुरामा बोटक्स युज गर्छौँ होइन।
अनुहारलाई एकदमै धेरै युज हुन्छ, लगाउँछौँ। हो, माइग्रेनदेखि
जस्तो हामी पसिना धेरै आए पनि गर्छौँ, माइग्रेनमा पनि युज गर्छौँ, यो नेकमा पनि मसल झुन्डिएको छ भने गर्छौँ, यो लिफ्टिङ गर्नलाई पनि गर्छौँ। बोटक्स अति धेरै कुरामा युज गर्छौँ, हाइपरहाइड्रोसिस गर्छौँ होइन। मान्छेले विचार गर्छ बोटक्स भने पनि त्यही न्युरोटक्सिनै होला भन्छ क्या खासमा, त्यो होइन।
हेयर बटक्स
हेयर बोटक्स भनेको that is different entity भएको के हो भनेदेखि
सुरक्षित छ यो?
त्यो प्राय गरेर पार्लरहरूमा गरिरहेको सुन्छु मैले, अहिलेसम्म गरेको हेरेको चाहिँ छैन छन् चाहिँ होइन।
छैन।
तर प्रोसेस के हुन्छ भनेदेखि तपाईँले एक प्रकारको केमिकल हेयर स्याफमा लगाइदिन्छ होइन, त्यो स्याफमा लगाइदिइसकेपछि त्यो अनि हिटले त्यसलाई चाहिँ बिस्तारो तल ल्याउँछ, पार्छ क्या त्यो। त्यो जुन चाहिँ कपालमा भएको ब्रेकेजहरू हुन्छ नि त्यसलाई साइनी गरिदिन्छ क्या। सो जस्तो हामीले बोटक्स लगाएर हाम्रो अनुहार साइन गरे जस्तै गरेर त्यसले कपाललाई पनि साइन गर्ने भएकोले त्यसको नाम मिसनोबर बोटक्स भनेको, तर but it's not a botox, it's different thing that usually done by the in the parlours होइन।
बटक्स भयो। It's होइन buttocks. okay, पार्लर मात्रै भयो।
हाम्रो ब्युटिसियन दिदीहरूले बहिनीहरूले गर्नुहुन्छ।
ओके, अब हामी जस्तो महिला दिदीबहिनीहरूको नि एउटा उमेर भइसकेपछि हामी चाहिँ कपाल बिस्तारै बिस्तारै झर्न थालेको देख्छौँ कि पातलो हुँदै जाने। ती महिला दिदीबहिनीहरूले आफ्नो झरेको कपाल, पातलो भएको कपाल जोगाउनका लागि घरमै बसेर, जस्तो हामीले यो कन्डिसनहरू थुप्रै मेडिकेसनको कुरा गरेका छौँ होइन, यो प्रत्यारोपणसम्मकै कुरा गऱ्यौँ, त्योभन्दा बाहेक हामीले घरेलु रूपमा पनि केही गर्न सक्छौँ जसको कपाल झरिरहेको छ, पातलो भइरहेको छ, एउटा टिप्सको रूपमा?
हो हो हो। अब त म के भन्छु भनेदेखि जुन चाहिँ खानेकुरामै बल गर्ने भन्छु होइन।
डायट मिलाउँ,
तपाईँले आफ्नो प्लेट नै हेर्ने हो क्या, जे खानुहुन्छ त्यही उम्रिन्छ। प्रोटिनको मात्रा बढाउनै पर्छ, प्रोटिन पुग्नै पर्छ।
बढाउनु पर्यो।
जस्तै हामी उमेर बढ्दै गइसकेपछि हाम्रो प्रोटिनको मात्रा कम भएर आउँछ, अडेक्वेट अमाउन्ट अफ प्रोटिन हुनु पऱ्यो, त्यसमा अनिखेर टन्न लाएर भेजिटेबल्सहरू हुनु पऱ्यो, फलफुलहरू हुनु पऱ्यो होइन। That contains a lots of the तपाईँको जति पनि चाहिने माइक्रो र माइक्रो न्युट्रिएन्ट्स पुग्ने खालको खानेकुरा खानु पऱ्यो। खाना नै हो सबभन्दा ठुलो कुरा।
खाना एउटा। अर्को चाहिँ यहाँले भन्नुभयो जस्तो त्यो औषधि लाउन सकियो?
सकियो, तर that medicated हो होइन, तर सबैलाई ब्ल्याङ्केट ट्रिटमेन्ट गरेर हुँदैन।
हुँदैन?
किन झरेको छ पत्ता लागिसकेपछि बल्ल त्यो ट्रिटमेन्ट गर्ने। मिनोक्सिडिल मात्रै not one one drug के, धेरै औषधि छ भने नि त मैले होइन, धेरै औषधि छ। Minoxidil is the only one drug that is approved by the FDA, that is the thing होइन।
FDA
अब एफडिए त्यो मिनोक्सिडिल लगायो भने कपाल आउँछ नआउने चाहिँ होइन, फेरि कपाल झर्न लागेको छ, कपालको जरा छ भने आउनु चाहिँ आउँछ।
आउन चाहिँ आउँछ।
अब उहाँहरूलाई सल्लाह भनेको त एडिक्वेट स्लिप हुनु पऱ्यो, स्ट्रेस कम गर्नु पऱ्यो, निन्द्रा पुगेको हुनु पऱ्यो, धेरै रात पनि नुहाउनु भएन, नुहाउँदाखेरि अघि भने जस्तै गरेर त्यो नुहाउने बित्तिकै झड्काल्ने, कुर्नु भएन, कुर्नुपर्छ भने पनि एकदम त्यो वाइड भएको काइँयोहरूले मात्रै युज गर्नु पऱ्यो होइन।
कपाल कोर्नु पनि भएन, काहीँले गर्नु पर्यो,
त्यो एकदम नमसिना भयो भने बढी मात्रामा कपाल झर्छ होइन। धेरै आइरनिङ नगर्ने, धेरै कलरिङ नगर्ने, अब गर्नै पर्छ खासमा। यो भन्न र प्र्याक्टिकल लाइफ र उसमा अलिकति फरक छ होइन।
फरक छ।
अब कहिलेकाहीँ गर्नलाई चाहिँ ओके do it होइन, समटाइम्स चिटिङ गर्न पाइन्छ क्या खासमा होइन, समटाइम्स पाइयो, तर सधैँ चाहिँ पाइएन भन्ने खालको कुरा हो।
तर सधैँ गर्न पर्नेले पनि अब अलिकति त्यसमा पनि छ भने चाहिँ आफ्नो डक्टरलाई
सबभन्दा राम्रो त डक्टरलाई भेटाएर
सोधेर कस्तो सेम्पू प्रयोग गर्ने, कस्तो कन्डिसनर प्रयोग गर्ने।
एभ्रिथिङ भनिदिनुहुन्छ उहाँहरूले। उहाँलाई भेटाइसकेपछि तपाईँलाई के युज गर्ने, कसरी युज गर्ने।
हामी मार्केटमा यो एन्टी ड्यान्ड्रफ सेम्पू, त्यसपछि एन्टी हेयर फल सेम्पू भनेको पनि पाउँछौँ डाक्टर साहब, तिनीहरूले काम गर्छन् के लाग्छ यहाँलाई?
अब स्याम्पूले त काम गर्नै पऱ्यो हेर्नुहोस् होइन, स्याम्पूले
जस्तो जे भनिएको छ त्यो काम गर्छ? एउटाले एउटा विज्ञापनमा यो खेला छ, यसले त यस्तो गराएछ भनेको छ, अर्कोले अर्को भनेको छ, तिनीहरूले काम गर्छन्?
अब त्यसमा चाहिँ अलिकति नर्मल पिपललाई पत्ता लगाउन गाह्रो हुन्छ नि, सिधा कम्पोजिसन भन्छु क्या म त्यसमा। कम्पोजिसनमा के छ त, कुनैमा जेडपिटिओ राखेको हुनसक्छ, जिङ्क पाइराथिन भन्ने हुन्छ, कुनैमा किटोकोनाजोल राखेको हुन्छ, कुनैमा अरू अरू औषधि राखिरहेको हुन्छ, जुन चाहिँ एन्टी ड्यान्ड्रफको कुरा गर्छौँ नि हामी होइन।
त्यो हेर्नु पर्यो।
प्रायः गरेर एन्टी ड्यान्ड्रफ स्याम्पल एन्टी फङ्गल औषधि राखेको हुन्छ क्या, because त्यो dandruff is sometimes it's cause by the fungus, Malassezia भन्ने जुन फङ्गस हुन्छ त्यसले गर्दाखेरि भइरहेको हुन्छ।
ए
So any shampoos which contains the antifungals that works होइन, प्रोभाइडेड अघि भने जस्तै गरेर adequate amount of time exposure भएको हुनु पऱ्यो।
okay, हुनु पर्यो।
मैले त कति पनि पेसेन्ट भेटाएको छु भनेदेखि ठिक छ, सबैले दिएको ट्रिटमेन्ट ठिक छ, उसको मेरो ड्यान्ड्रफ भयङ्कर धेरै थियो, ड्यान्ड्रफको ट्रिटमेन्ट विभिन्न थरीको डाक्टरमा गएर गऱ्यो, सबैले दिएको त्यो एन्टी ड्यान्ड्रफ स्याम्पू नै दिएको छ, तर उसको कन्डिसन त सल्भ भएको छैन।
ठिक भएको छैन भनेको।
हामीसँग आयो, उसलाई मैले भने 5 to 10 minutes राख, गर भन्यो।
राख्नै पर्छ।
पछिबाट उसले मलाई thank you भन्यो, तपाईँले मलाई एक्सप्लेन गरिदिनु, यसरी गरिदिनु भयो, मैले गएँ, मेरो सबसेट गयो, छैन अहिले ड्यान्ड्रफ छैन। यति कुरा एक्सप्लेन नगर्ने डाक्टर हुन्छ? His question was that. So that is explanation is necessary.
Okay, अब हामी यति धेरै कुराकानी गरेका छौँ डाक्टर साहब, हामीलाई पक्कै पनि उपयोगी हुन्छ हाम्रो अडियन्सका लागि भन्ने हाम्रो आशा हो। अब जाँदा जाँदै यहाँलाई चाहिँ केही कुराहरू सेयर गर्नु छ एज एन एक्सपर्ट, जसलाई चाहिँ कपालको समस्या छ, विशेष गरेर आज हामी कपालमै कुरा गऱ्यौँ, कपाल उमार्न, कपाल बाक्लो बनाउन, कपालको स्याहार गर्न, anything.
I think I have covered everything जस्तो लाग्छ कपाल रिलेटेडको त होइन, तर सर्टेन कन्ट्रोभर्सिजहरू छ क्या अहिले।
हजुर।
जस्तो कपाल झरेको छ, नङ बिग्रेको छ भनेदेखि सबै मान्छेले बायोटिन खाऊ भन्छ क्या, ट्याब्लेट, that's a vitamins, हामी पनि दिन्छौँ। तर एक्सेसिभ अमाउन्ट अफ बायोटिन छ भनेदेखि that has got the side effects होइन।
okay.
साइड इफेक्ट्स भनेको कस्तो खालको, सबै भिटामिन पनि साइड इफेक्ट हुन्छ, मान्छे तर्सिन्छ। अहिलेको नयाँ स्टडी हो खासमा यो, सर्टेन पिपुलको चाहिँ अलिकति यो कार्डियक इस्युहरू आइरहेको हुन्छ क्या, त्यही भएर without proper consultation with the doctors र amount of the biotin you're taking, यत्तिकै आफैले सेल्फ मेडिकेसन नगरौँ है।
नगर्नु, नगरौँ।
बाटोमा बजारमा किनेर, आजकल त अमेरिकातिर गर्नुहुन्छ, बाहिर विदेशतिर भन्नुहुन्छ भने त गम्मी पाउँछ, यत्रो यत्रो बड्डामा गम्मी पाउँछ, एउटा कप सप खायो, बायोटिन भन्यो, के को लागि भने for hair, nail and skin. सबैले के एउटा खायो, सबैले लेखेको नेल एन्ड सबैलाई त मनपर्छ नि, आफूलाई राम्रो हुन कसलाई मन पर्दैन, कपाल राम्रो बनाउनु कसलाई मन पर्दैन, सबैले खाइदिइराखेको हुन्छ। तर त्यसको एक्सिडिङ डोज पनि हुन्छ है भन्ने कुरा पहिलो कुरा हो यो होइन, फर्स्टमा यो। सेकेन्डमा सेल्फ मेडिकेसन्सहरू चाहिँ नगरेकै राम्रो।
आफ्नो हेयर।
एकपल्ट म चाहिँ के भन्छु भने यदि कपाल झरेको छ भनेदेखि as early as possible go and meet the doctor, dermatologist अथवा हेयर रिलेटेड कुनै पनि मान्छेसँग गएर पहिला कन्सल्टेसन लिने, काउन्सिलिङ गर्ने, अनि त्यसपछि आफ्नो गर्नु त छँदैछ नि, आफूले आफ्नो कपालमा अत्याचार त गर्नु छँदैछ यङ एजमा, तर अत्याचार गरे पनि पछि पछुताउनु नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हो क्या खासमा।
डाक्टर साहबलाई हाम्रो तर्फबाट, यो एक्चुअली गमला घरको तर्फबाट एउटा सानो उपहार।
Okay, thank you so much, so nice. यो गमला गर्दा फोटो खिच्नु पर्ला।
फोटो त खिच्ने।
Thank you.